अब चाहिँ आजको क्लास स्टार्ट गर्छु है। हाम्रो सबैजना मेम्बरहरू पनि आइराख्नु भएको छ। अलिकति ढिलो भयो क्लास चाहिँ, के छैन है। ओभरअल आज चाहिँ हाम्रो फाइनल क्लास पनि हुन्छ र टेक्निकली भन्दा नि एकदमै इम्पोर्टेन्ट कुरा होइन, मार्केटमा लागेपछि थाहा नै हुनुपर्ने कुरा कि त्यो थाहा भएन भने तपाईँले टेक्निकली थाहा होस्, फन्डामेन्टल थाहा होस्, तर पनि राम्रो होइन। अब मार्केटमा लागेपछि थाहा नै हुनुपर्ने कुरा के छ भन्दाखेरि एउटा मार्केट साइकोलोजी छ है। अनि पछि राइट सेयर, बोनस सेयर, यो क्यास डिभिडेन्डहरूको तिनीहरू कसरी चल्छ, अनि क्यापिटल गेन ट्याक्स, हामीले ट्याक्स दिनु त पर्छ नि होइन, हाम्रो घर जग्गा किन्दा पनि ट्याक्स दिनुपर्छ, जे गर्दा पनि ट्याक्स दिनुपर्छ, अनि मार्केटमा पनि ट्याक्स दिनुपर्ने हुन्छ। त्यो ट्याक्स कसरी हुन्छ, कसरी हिसाब हुन्छ त्यो ट्याक्सको। अनि पछि अब कोल्याटरल भनेको के हो भनेर भर्खर भर्खरको साथीहरूलाई अलिकति कन्फ्युजन होला होइन, त्यसमा पनि अलिकति फेरि हाम्रो फर्स्ट दिनमा पनि भनेको थियो, तर म फेरि आजको दिन अलिकति रिभाइज गर्छु, त्यो एउटा इम्पोर्टेन्ट भएकोले। अनि पछि अब हामीले जस्तो कि अब एक्सपिरियन्स भएको ट्रेडरहरूलाई त इडिआइएस भनेर त थाहा नै होला होइन, तर थाहा नभएको साथीहरूलाई चाहिँ इडिआइएसको पनि पेनाल्टीहरू यस्तो यस्तो भनेर पनि भनिदिन्छु। अनि तपाईँहरूसँग धेरैजनासँग अड लट होला होइन, अब अड लट भनेर चाहिँ कसरी बेच्ने होइन, त्यो बेच्नलाई चाहिँ के के गर्नुपर्छ तिनीहरू पनि अहिले एकैछिनमा एन्डिङमातिर भनिदिन्छु है त। अनि पछि ल अब स्टार्ट गरौँ। फर्स्टमा चाहिँ मार्केट साइकोलोजी है त। मार्केट साइकोलोजी कस्तो हुन्छ त मार्केटमा नर्मली? अब हाम्रो चाहिँ के हुन्छ भने पर्सनल हामीले मार्केटलाई हेर्दाखेरि एकजना मान्छेको भ्यूबाट कहिले हेर्नुहुन्न कि मार्केट भने जहिले पनि मास हो होइन, लार्ज नम्बर अफ पिपलको एउटा छुट्टै दिमाग हो जस्तै हो कि मार्केट भनेको चाहिँ। अनि पछि मार्केटले चाहिँ के गराउँछ भन्दाखेरि तपाईँको दिमागलाई नै म्यानिपुलेसन गराउँछ, तपाईँको सोचलाई नै म्यानिपुलेसन गराउँछ। मार्केटले के गराउँछ भन्दाखेरि मार्केट बढ्दाखेरि तपाईँलाई किनाउन लगाउँछ, मार्केट घट्दाखेरि तपाईँलाई मार्केटै नहेरौँ नहेरौँ पारिदिन्छ। तर जहिले पनि मार्केट बढ्दाखेरि चाहिँ बेच्ने हो, मार्केट घट्दाखेरि चाहिँ किन्ने हो है। अब तपाईँले मार्केट बढ्दाखेरि किन्यो भने त झन् झन् हायर प्राइसमा किन्नुहुन्छ, अनि पछि मार्केटमा फस्ने चान्सहरू बढी हुन्छ। मार्केट घट्दाखेरि किन्यो भने के हुन्छ भने हो घट्छ, एक हप्ता तपाईँको मार्केटमा मुभै नआउला होइन, मार्केटमा तपाईँको झन् झन् लस भएको देख्ला, तर सस्तोमा पाउने भनेको त्यस्तै ठाउँमा हो क्या। अब त्यो कसरी थाहा पाउने? भोल्युमबाट थाहा हुन्छ है। अब तपाईँहरूलाई भोल्युमको हिजोको नि अलिअलि कुरा गरेको थिएँ, र आज पनि भोल्युमबाट चाहिँ तपाईँले कसरी टप र बटमहरू छुट्याउन सक्छ। ल अब अरू स्टकमा भन्दा नेप्सेमै गर्छु है त। अब भोल्युमले एकदमै इम्पोर्टेन्ट है हाम्रो मार्केटमा। तपाईँले टेक्निकली हेर्नुभयो भने तपाईँले एसएमसी सिक्नुहोस्, इलियट वेभ सिक्नुहोस् अथवा प्राइस एक्सन सिक्नुहोस्, जे सिक्नुभयो भने भोल्युम चाहिँ एकदमै इम्पोर्टेन्ट हुन्छ। तपाईँले भोल्युमले इन्डिकेट गर्छ है अब मार्केटमा साँच्चैको डिस्ट्रिब्युसन भयो कि एकुमुलेसन भयो। डिस्ट्रिब्युसन भनेको बेचिरहेको ठुलो पैसाले, हिजो हामीले स्मार्ट मनी भनेको थियो नि, त्यो स्मार्ट मनीले बेचिरहेको अथवा लार्ज नम्बर अफ पिपलले चाहिँ बेचिरहेको, त्यसलाई चाहिँ डिस्ट्रिब्युसन भन्छ। अनि एकुमुलेसन भनेको चाहिँ किनिरहेको है, बिस्तारै किनिरहेको। अनि पछि डिस्ट्रिब्युसन फेज पनि एकुमुलेसन फेज पनि तपाईँको एक दिनमा हुँदैन है कहिले पनि, त्यसमा हप्तौँ पनि लाग्न सक्छ, महिनौँ पनि लाग्न सक्छ, कुनै कुनै केसमा त वर्षौँसम्म पनि एकुमुलेसन अथवा डिस्ट्रिब्युसन गरिरहेको हुन्छ। अब त्यो कसरी थाहा पाउने होइन, अब डिस्ट्रिब्युसन फेजमा किनौँ किनौँ लाग्छ जसलाई पनि, एकुमुलेसन फेजमा हेर्दै नहेरौँ बेचिदिउँ बेचिदिउँ जस्तो लाग्छ मान्छेहरूलाई होइन। अब तिनीहरू चाहिँ कसरी थाहा पाउने, फर्स्टमा त्यही कुरा गर्छ है त। ल अब भोल्युमले चाहिँ के भन्छ भन्दाखेरि मैले हिजो के भनेको थिएँ, मार्केटमा ब्रेकआउट आयो भने चाहिँ हाम्रो भोल्युम पनि बढ्नुपर्छ है, भोल्युम बढ्दै जानुपर्छ अनि मान्छेहरूको चामहरू बढ्दै जान्छ, अनि पछि मात्रै त्यो ब्रेकआउट भ्यालिड हुन्छ। आखिरमा त्यो तलतिर ब्रेकआउट होस्, हाम्रो बेरिस ब्रेकआउट होस् अथवा बुलिस ब्रेकआउट होस् होइन। जस्तो कि अब तपाईँको एउटा ब्रेकआउट हेर्ने भए यताबाट हेर्दाखेरि सानो रिभिजन है यो चाहिँ, जस्तै कि यहाँतिर एउटा बेरिस ब्रेकआउट दियो, भोल्युमहरू राम्रो आइरहेको नि, त्यसले यो ब्रेकआउटलाई भ्यालिडेसन दिन्छ कि ल ठिक छ है, अब चाहिँ मान्छेहरूले बेच्छ भनेर त्यो ब्रेकआउटको भ्यालिडेसन भयो। अब माथिको ब्रेकआउट पनि सेम भयो है, अब जस्तो कि हाम्रो यहाँ लेभलमा ब्रेकआउट दिएको छ, अनि यहाँ पनि बिस्तारै हाम्रो पहिलाको पहिलाको भन्दा त भोल्युम बढिरहेको नि होइन, त्यो भनेको बिस्तारै अब मान्छेहरू बायरहरू छिरिरहेको छ भन्छ। तर यो यति भन्दैमा मान्छेहरू केमा कन्फ्युज हुन्छ भने त जहिले पनि टप भोल्युम आउँदाखेरि ओहो यति धेरै भोल्युम आइरहेछ, अब यस्तो ठाउँमा हामी बेच्नुहुन्छ हुन्न, हामी किन्नुपर्छ भन्ने सोच हुन्छ है। तर त्यो चाहिँ होइन है, मार्केटमा टप लाग्दाखेरि पनि जहिले पनि टप भोल्युम हुन्छ, अहिलेसम्मको नदेखेको भोल्युमै टप भोल्युम हुन्छ। जस्तै कि यो इक्जाम्पललाई यो हेर्नु होइन, यो टप छ नि, सबभन्दा भोल्युम हेर्नु त यहाँ सबभन्दा तल्लो साइडमा सबभन्दा टप छ नि है। जहिले पनि मार्केटमा टप लाग्दाखेरि सबभन्दा ठुलो भोल्युम भएर हुन्छ है। ब्रेकआउटमा भोल्युम आएको एकदमै राम्रो हो, तर एकदमै टप लेभलमा ठुलो अहिलेसम्म मार्केटले नदेखे अथवा अहिलेसम्म त्यो स्क्रिप्टले नदेखेको भोल्युमहरू चाहिँ तपाईँको सेलिङ इन्डिकेसन हो है। अब यो भोल्युममा किन्ने होइन कि अब बेच्ने पनि होइन, तर डराउनु चाहिँ पर्छ कि आफू अलर्ट हुनुपर्छ कि एकदमै ठुल्ठुलो भोल्युम आउँदाखेरि चाहिँ। तपाईँको नर्मल भोल्युमै आइराख्यो भने त ठिकै छ होइन, तर अहिलेसम्म नदेखेको होइन, अल टाइम हाई भोल्युमहरू आउँछ नि, त्यो बेला चाहिँ अलिअलि डराउनु पर्छ कि, किनभने चाहिँ तपाईँको टपमा जहिले पनि सबभन्दा टप भोल्युम भइरहेको हुन्छ कि, अनि बटममा चाहिँ सबभन्दा खत्तमै सबभन्दा लोएस्ट भोल्युम भइरहन्छ है तपाईँको एकदमै। यो कारण पनि किन हुन्छ नि एकैछिनमा एक्सप्लेन गरिदिइहाल्छु है त। कारण चाहिँ है सबभन्दा टपमा भोल्युम र एकदमै धेरै भोल्युम आउने र जहिले पनि किन्ने ठाउँमा भोल्युमै नआउने कारण चाहिँ के हुन्छ भन्दाखेरि तपाईँको टपमा चाहिँ सबैजना मान्छेले अब किनिदिउँ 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 भनेर हुन्छ क्या। अब हाम्रो थ्योरी अनुसार चाहिँ के हुन्छ भन्दाखेरि तपाईँको मार्केट नेप्से नै टप लाग्दाखेरि नि, जस्तो कि यो त हाम्रो त एउटा सानोतिनो पुल ब्याक मात्रै आयो, नेप्से टप भनेको 3200मा लाग्थ्यो हाम्रो 5 वर्ष अगाडि नै होला, यो 5 वर्ष अगाडि भइसकेको छ। 5 वर्ष अगाडि 3200मा 3200मा हाम्रो नेप्सेको टप लाग्थ्यो। त्यो बेला अल टाइम हाई भोल्युम आएको थियो है। अनि पछि यो भोल्युम आउँदाखेरि यति धेरै न्युज थियो, अब कतिजना हजुरहरू पनि हुनुहुन्थ्यो होला, कतिजना हुनुहुन्थ्यो होला होइन 5 वर्ष अगाडिको मार्केटमा। त्यो बेला यति धेरै न्युज आउँछ कि अनि एउटा क्यारेक्टरिस्टिक है हाम्रो टपमा लाग्दाखेरि कस्तो क्यारेक्टरिस्टिक हुन्छ, हाम्रो जताततै मार्केटको गफ हुन्छ है तपाईँको जताततै। अब तपाईँ ट्याक्सी चढ्यो भने ट्याक्सीको मान्छेले तपाईँको मार्केटको गफ दिन्छ होइन, ओहो नेप्से यस्तो भनेर उसलाई आइडिया नभने उसले मार्केटको बारे सुनिरहेको हुन्छ। तपाईँको घरको अलिकति तपाईँहरू सिनियर हुनुहुन्छ भने तपाईँको बच्चाहरूले पनि मार्केटको कुरा गरेर हुन्छ, तपाईँहरू अलिकति सानै सानो उमेरको हुनुहुन्छ, तपाईँको मम्मी ड्याडीहरूले तपाईँको जो सिनियरहरूले पनि मार्केटकै कुरा गरेर हुन्छ, जताततै मार्केटको कुरा हुन्छ कि जहिले पनि टप लाग्दाखेरि चाहिँ मार्केटमा यस्तो हल्ला हुन्छ कि हाम्रो नेपालमा पनि होइन विश्वमै त्यही हो है, जता पनि मार्केटमा टप लाग्दाखेरि एकदमै हल्लाहरू हुन्छ। यो टेक्निकली होइन, जस्ट मास साइकोलोजीको थ्योरीमै पर्छ। मैले एउटा इलियट भन्ने बुकको चाहिँ तपाईँको फिफ्थ वेभको प्रपर्टी हो होइन, तर त्यो एडभान्समा भयो, त्यो बुझाउनु भ्याउँदैन, तर त्यसको प्रपर्टी मात्रै भनिदिरहेको है। तपाईँको बटम र टपको प्रपर्टी नै हुन्छ कि। अब टेक्निकली भन्दा नि ओभरअल मासमा साइकोलोजी कस्तो हुन्छ त होइन, मान्छेहरूले सोचिरहेको कस्तो हुन्छ कि टपमा जहिले पनि फस्ने कारण टपमा होइन, मैले किन्यो बेच्यो भन्छ नि, किनभने तपाईँको टपमा हल्ला पनि आइरहन्छ है। अब एक्जाम्पलको लागि एउटा एसडिएल भन्ने स्क्रिप्टै थियो है, आज म एसडिएलको धेरै नै एक्जाम्पल दिन्छु, एउटा कम्पाउन्डिङमा नि यही स्क्रिप्टकै एउटा डेटा हालेको छु मैले। ल टपमा होइन, यो अहिले 2000 देखिन सक्नुहुन्छ, तर अनएडजस्टेड भनेको हाम्रो बोनस नदिएको चार्ट हुन्छ नि, त्यसमा त यो अहिले यताको कति कति प्राइसमा छ ल यो हेऱ्यो भने हाम्रो झन्डै झन्डै 8000को लेभलमा है, तर यो पनि जस्टिफाइड होइन है, मार्केटमा तपाईँको 10,000भन्दा माथिकोमा ट्रेड भएको थियो, यो अलिकति बग भएको, तर अहिले 8000 भनौँ न। र यो 8000मा हुँदाखेरि एसडिएलमा कस्तो हल्ला थियो भन्दाखेरि तपाईँको सबै मान्छेले एसडिएल भन्ने कम्पनीको नाम मार्केटमा लगाएको मान्छेहरूले सुनेकै छ है। अनि पछि एसडिएल भनेको चाहिँ कस्तो कम्पनी हो भन्दाखेरि हाम्रो रक्सी बेच्ने हो है, यो हिमाल रक्सी बेच्ने कम्पनी हो, तपाईँको विस्कीहरू तिनीहरू यहाँ नेपालको डिलर टाइपको चाहिँ कम्पनी हो एसडिएल चाहिँ। अनि पछि त्यहाँबाट चाहिँ के थियो भने ओ यस्तो कम्पनी त अब त अहिले 10,000 छ, पछि 15,000 पुग्छ भनेर गफ हुन्थ्यो कि। अहिले अस्ति पनि तपाईँहरूले सुन्नुभयो होला नि एनआरएन होइन 2200 कतिमा थियो, अब यो 3000 पुग्छ। अनि पछि अब अहिले पनि धेरै हल्लाहरू सुनिराख्नु भयो होला है, रिदियो पनि अब जस्तै कि अहिले 380मा छ, अब यो 500 पुग्छ भनेर गफ आउँछ होइन। जहिले पनि टपमा चाहिँ एकदमै धेरै गफ आउँछ है, तपाईँ सुन्न चाहँदिनुहुन्न भने पनि काहीँ काहीँबाट तपाईँ मार्केटमा लायो भने कोही न कोहीबाट त सुन्छै सुन्छ कि अटोमेटिकली सुन्छ त्यो। अनि त्यस्तो गफ आउँदाखेरि आफूले गएर किन्ने होइन कहिले पनि, आफू टेक्निकल एनालाइसिस गर्ने, त्यो कस्तो छ वेबमा होइन, एकदमै टपमा छ कि त्यो बटममा किन्ने ठाउँमा छ कि के ब्रेकआउट दिएको छ कि, त्यो चाहिँ आफ्नो हाम्रो एनालाइसिस चाहिँ हुनुपर्छ है। अरूहरूको गफमा कहिले पनि नकिन्नु है, मार्केटमा जहिले पनि तपाईँको टप लेभलमा चाहिँ किनौँ किनौँ लाग्छ क्या। फोमो भन्ने एउटा वर्ड छ है, फोमोको फुल फर्म चाहिँ हाम्रो फियर अफ मिसिङ आउट हो। जहिले पनि एउटा हाम्रो साइकोलोजिकली के हुन्छ भन्दाखेरि अब यो यति बढिसक्यो, अझै यति बढ्छ भनेर सबैले बढ्छ भनेर चाहिँ यो त बढिहाल्छ अब भनेर किनिदिन्छ क्या। नर्मली तपाईँहरूले नलेज नहुँदाखेरि र एकदमै बिगिनर हुँदाखेरि किनिदिन्छ किनिदिन्छ, बरु त्यसमा दुई तिनपल्ट फसेपछि चाहिँ हजुरहरूले पनि ए ल यस्तोमा किन्नु हुँदैन भनेर चाल पाउनुहुन्छ होइन। तर कोही कोही मान्छे त यस्तो हुन्छ कि मैले 8-9 वर्ष भइसक्यो होइन, ऊ जहिले पनि टप टपमा त्यस्तै गफमा लाएर फसिरहेको हुन्छ। अझै पनि है मैले 8-9 वर्ष भइसक्यो उनीहरूलाई भनेको यस्तोमा नकिन्नु यो काम छैन भने पनि उनीहरूले आफै किनिदिन्छ, मजाले किनिदिन्छ। खै के हुन्छ उनीहरूको साइकोलोजी नै नबुझेको हो कि के है, जति भने नि नबुझ्ने मान्छेहरू पनि हुन्छ कोही कोही। तर हामी त्यस्तो हुनु भएन है, हल्लामा कहिले पनि नकिन्ने। अब जस्तै कि अहिले के भइरहेछ भन्दाखेरि बालेन पिएम टप मार्केट होइन, यो पनि एउटा चाहिँ डरलाग्दै हल्ला है। अब के त बढ्न पनि सक्ला नबढ्न पनि सक्ला होइन, तर हामी मार्केट हेरेर डिसिजन लिनुपर्ने हुन्छ। अब हल्लाको टाइममा एकदमै पोजिटिभ हुँदाखेरि मार्केटमा सेलिङ आउँदाखेरि सेल पनि गर्न सक्नुपर्छ, किनभने हल्लाले मार्केट बढाउने होइन है। तपाईँको डिमान्ड र सप्लाई प्रफिट पुग्यो भने मान्छेहरूले बेच्छ, डिमान्ड र सप्लाईले बढाउने हो, घटाउनु पनि डिमान्ड र सप्लाईले नै घटाउने हो। त्यसैले हल्लाको पछाडि चाहिँ कहिले पनि नलाग्नु होला। ल, टपमा चाहिँ हाम्रो होइन, जहिले पनि मैले भनिहालेँ भर्खरै, एकदमै टप लेभलको भोल्युम आउँछ, अहिलेसम्म नदेखेको भोल्युमहरू आउँछ। अनि बटममा चाहिँ के हुन्छ, भोल्युमै आउँदैन है, किनभने चाहिँ नेप्से हेर्नै मन लाग्दैन कि त्यो बेला, किनभने तपाईँको नबढेको टाइम पनि कति नबढेको हुन्छ, भएको खातामा पोर्टफोलियोहरू पनि तपाईँको एकदमै लसमा हुन्छ होइन। त्यो हेऱ्यो भने झन् टेन्सन, बरु म हेर्दै हेर्दैन, मलाई आनन्द ढुक्क हुन्छ, कुनै न कुनै दिन बढिहाल्छ जस्तो लाग्छ। तर त्यस्तै बेला हो है किन्ने टाइम भने चाहिँ, त्यो सबैलाई दिक्क लाग्छ नि, मार्केट हेर्नै मन लाग्दैन, दिक्क लाग्छ नि, त्यो बेला किनेर छोड्यो भने त्यो मान्छेले कमायो क्या। आफूलाई जे साइकोलोजिकली मासमा साइकोलोजी, तपाईँको एक्लैको सोच होइन यो भनेको, तपाईँको अब जो जो स्टक मार्केटमा लाग्छ सबैको एउटै साइकोलोजी हुन्छ क्या, एउटै सोच आइरहेको हुन्छ कि सबैजनाको नै। त्यो सोच आउँदाखेरि डर लाग्दो है, सबैको एउटै सोच आउँदाखेरि ठ्याक्कै उल्टो गरेर आउँछ। जस्तो कि अहिले मार्केट बढ्छ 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 होइन, अब बढ्यो भने त राम्रै हो, तर टेक्निकली हेर्दाखेरि अझ 3000 माथिको क्लोजिङ दियो भने बल्ल बढ्छ मेरो लागि त, नत्र तपाईँकोमा त डरलाग्दो ठाउँमा छ। अब मान्छेहरूलाई अहिले चाहिँ एकदमै इजी ठाउँमा छ लाग्छ, तर अहिले भनेको एकदमै डरलाग्दो ठाउँमा छ मार्केट, घट्न पनि सक्छ। कारण एउटा त फोमो बाइङहरू एकदमै धेरै छ आजकलको है, आजको लेभलमा एकदमै फोमो बाइङहरू छ। अनि अपरेटरहरूले पनि पम्प गर्नु गर्छ यस्तो ठाउँमा होइन, बेचिसकेको मान्छेहरूलाई पनि किनाइदिउँ किनाइदिउँ जस्तो लाग्छ। तपाईँले प्रफिट बुक गरिसक्यो भने पनि फेरि किनिदिउँ किनिदिउँ, ओहो मैले बेचेको ठाउँभन्दा पनि 10 रुपियाँ बढिसक्यो, अनि किन्यो घटिदिन्छ कि। बरु प्रफिट बुक गरेको सेल सिग्नल आएको स्टकहरू हेर्ने नै होइन, बेचेर सक्यो कि त्यो स्टक, तपाईँले प्रफिट पायो लस पायो त्यो सक्यो। अब त्यसमा बाई सेटअप जबसम्म आउँदैन हामी छोडिदिने हो कि। अनि पछि अर्को स्टकहरू होइन, जस्तो कि हामीले त्यही स्टक छोडेर अर्को कुन किन्न मिल्ने ठाउँमा छ त त्यो स्टकहरू चेस गर्ने। अब तपाईँहरूलाई मैले यो बेच्यो, मैले गल्ती गर्यो भने त्यो टेन्सन लिएर बस्यो भने तपाईँले मार्केटमा कहिले पनि राइट डिसिजन लिनु हुँदैन है। अब मार्केटमा तपाईँको भित्रको फिलिङ होइन, तपाईँको मनको कुरा सुनेर कहिले पनि काम लाग्दैन। मार्केटमा तपाईँको दिमागले चल्नुपर्छ, तपाईँको रुलमा चल्नुपर्छ, तपाईँको डिसिप्लिनमा चल्नुपर्छ। त्यसैले टप लेभलमा भोल्युम एकदमै ठुलो आउँछ, नदेखेको भोल्युम आउँछ, बटम लेभलमा भोल्युमै आउँदैन। जस्तो कि अहिलेको हिसाबले हेर्ने हो भने पनि हेर्नु त अस्तिको यो टप लेभलमा पनि कस्तो भोल्युम आइरहेको थियो नि है। यहाँतिर हेर्नु त यो रेड क्यान्डलमा सबभन्दा टपकै भोल्युम छ नि, त्यो पछि खस्यो नि। अनि यसको पनि टपमा हेर्नु त यहाँ तलको भोल्युम टपै छ नि, सबभन्दा माथिको लेभलको भोल्युम छ नि। अनि किन्ने टाइममा हेर्नु त भोल्युमै गायब भएर जान्छ कि किन्ने टाइममा। जहिले पनि हेर्नु है, यो किन्ने टाइममा हेर्नु भोल्युम छैन है। अब सबभन्दा टप लेभलमा सबभन्दा बढी भोल्युम। अनि जहिले पनि किनौँ किनौँ लाग्ने भनेको बेच्ने टाइममै हुन्छ, बेचौँ बेचौँ मार्केटै नहेरौँ जस्तो लाग्ने भनेको लोवर लेभलमै हुन्छ है। अब यसलाई हामीले कसरी थाहा पाउने भने त एउटा यो मास साइकोलोजी पनि युज गर्न सक्नु पर्यो, टेक्निकलै होइन, यो आफ्नो सोच हो है। तपाईँको धेरैजना मान्छेले सोचिरहेको विपरीतमा आफूले सोच्नुपर्ने हुन्छ कि मार्केटमा कमाउनलाई चाहिँ। गाह्रो छ यो कुरा सुन्दाखेरि, ए सजिलो छ जस्तो लाग्छ होइन, तर त्यो भित्रबाट फिलिङै अर्को आउँछ कि ल दिक्दाक लाग्दिन्छ कि त्यो आफूले बेचेपछि मार्केट बढ्दाखेरि अथवा आफूले बेचेपछि किन्न नपाइकन मार्केट घटिरहेको भने पनि दिक्दाक लाग्छ होइन। त्यसैले आफ्नो यो मास साइकोलोजी फलो गर्नु होला। अनि यसलाई एकदमै गाइड गर्ने है तपाईँहरूलाई। अब आफ्नो किनौँ किनौँ लाग्दाखेरि पनि एउटा हेरे पुग्छ है। जस्तो कि आरएसआई हेर्दाखेरि मैले डाइभर्जेन्सको कुरा गरेको थिएँ नि अस्तिको दिन है, तपाईँको ठ्याक्कै मार्केट माथि हायर हाई गइरहेछ, अनि पछि हाम्रो आरएसआईले चाहिँ हायर हाईको सट्टा अझै लोवर लोको साइडहरूतिर हाम्रो हायर लो साइड अथवा higher lower low side lower high साइडहरू चाहिँ हाम्रो बनाउँदै जान्छ होइन। त्यस्तोहरू हुँदाखेरि तपाईँलाई जति किन्न मन लाग्यो नि डराएर बस्नुपर्ने हुन्छ है, अथवा किन्दाखेरि पनि पार्सली किन्नुपर्ने हुन्छ। अब यो पार्सलीमा नि एकैछिनमा छिरिहाल्छु म। अनि पछि तपाईँलाई दिक्क लाग्छ मार्केट हेर्नै मन लाग्दैन होइन, तर आरएसआईमा बुलिस डाइभर्जेन्सहरू हामीले देख्छ नि, जब आरएसआई माथि माथि जान थाल्छ प्राइस चाहिँ नयाँ लोहरू बनाउन थाल्छ, त्यस्तो बेला चाहिँ होइन है अब यो चाहिँ किन्ने टाइम होस् बरु यो ठाउँमा किन्छु, अब घट्ने ठाउँ पनि धेरै हुँदैन कि त्यो स्टकहरू हेऱ्यो भने धेरै घट्ने ठाउँ नै हुँदैन त्यस्तो टाइममा किन्छु, मेरो स्टप लस पनि अब हिट भयो भने म बरु बेचिदिउँला, जबसम्म हिट हुँदैन होल्ड गरेर राख्छु भनेर त्यस्तो ठाउँमा किनेर तपाईँले लङ्गर डिग्रीमा होल्ड गऱ्यो भने त तपाईँले एकदमै कमाउन सक्नुहुन्छ। तर गाह्रो है यो कुरा, एकदमै गाह्रो है, हेर्दाखेरि सजिलो लाग्छ, भन्दाखेरि सजिलो लाग्छ होइन, तर जुन मासको विपरीतमा आफू चलिरहेको हुन्छ नि त्यो चल्ने भनेको गाह्रो हो। अनि पछि तपाईँले कोहीलाई भन्यो भने तपाईँले गाली पनि खान्छ, झन् हामीले त कतिजनालाई भन्नुपर्ने हुन्छ, हामीले त कतिजनाको गाली खान्छ खान्छ। अब बेच्ने टाइममा उनीहरूलाई किन्न मन लाग्छ, होइन बेच्नुपर्छ भन्छु, गाली खान्छ। अब किन्ने टाइममा बेचौँ भन्छ, उनीहरूलाई किन्नै मन लाग्दैन, मार्केट घट्ला जस्तो लाग्छ होइन, अनि उनीहरूले त्यो बेला त गाली खाँदैन, उनीहरूले किन्दैन, छुट्टिन्छ, त्यस्तै हुने। ल अब मास साइकोलोजी चाहिँ यति एकदमै सिम्पलमा भनिदिएको है। साइकोलोजिकल हेर्ने भए यसको पनि हेर्नु सकिन्छ, यसको पनि हेर्न सकिन्छ, यसको पनि हेर्न सक्छ, तर तपाईँको यसमा वेब भनेर हुन्छ है हाम्रो 1 2 3 4 5, त्यो वान वेबमा कस्तो मान्छेहरूको मास साइकोलोजी आउँछ, वेब टूमा कसरी आउँछ, तर त्यो एकदमै डिपमा जानुपर्ने हुन्छ होइन। त्यसैले सबभन्दा बटममा कस्तो साइकोलोजिकल इफेक्ट आउँछ र टपमा कस्तो साइकोलोजिकल इफेक्ट आउँछ, यो चाहिँ याद गर्नु होला, एकदमै इम्पोर्टेन्ट है। अब बिचमा त जस्तो आयो आओस् होइन, मतलब भएन हामीलाई। घट्ने टाइममा हामी यहाँबाट स्टप लस गरेर निक्लिहाल्छ, किन्ने टाइममा हामी किनिसके हुन्छ, जस्तो इफेक्ट आयोस् आओस्। ल, मार्केट साइकल चाहिँ यति हो है। तपाईँहरूलाई एकदमै सिम्पल कुरा हो यो, त कण्ठ पार्ने पनि कुरा होइन, जस्ट यस्तो यस्तो पनि हुँदो रहेछ भनेर तपाईँले थाहा पाउनु भयो, तपाईँले सबैले बुझ्नु नै भयो। ल, अब अलिकति याद गर्नुपर्ने कुराहरू है। यो भनेको right share, bonus share, dividend, cash dividend। अब के हो त राइट सेयर भने के हो, डिभिडेन्ड भने के हो होइन, क्यास डिभिडेन्ड भने के हो, बोनस सेयर भने के हो। अब फर्स्टमा त बोनस सेयर भनेर जान्छु है त म। बोनस सेयर र यसलाई डिभिडेन्ड पनि भन्छ है, यसलाई हामीले डिभिडेन्ड पनि भन्छ। बोनस सेयर, डिभिडेन्ड, तपाईँको बोनस आयो भन्छ नि, त्यो सबै एउटै कुरा है, त्यो दुईवटा दुईवटा कुरा होइन। तपाईँको न्युज हेर्नु भयो भने बोनस सेयर भनेर आउँछ, डिक्लेयर गर्यो भनेर, कहिलेकाहीँ डिभिडेन्ड मात्रै डिक्लेयर गर्यो भनेर आउँछ, अनि कहिलेकाहीँ बोनस आयो भनेर आउँछ होइन, त्यो सबै एउटै कुरा हो। अब बोनस भनेको तपाईँको के हो भन्दाखेरि नर्मल बोनस है। सपोज तपाईँसँग केही कम्पनी होइन, एउटा एबिसी भन्ने कम्पनी छ अरे, त्यसको 100 किता छ अरे होइन, यसको 100 किता छ अरे, अनि न्युज आउँछ, यसको न्युज पनि कसरी आउँछ तपाईँलाई देखाइहाल्छु, एकैछिनमा देखाउँछ। न्युज आउँदाखेरि तपाईँको 10%को बोनस सेयर डिक्लेयर गर्यो भनेर आयो अरे एक्जाम्पलको लागि होइन। बोनस तपाईँको डिभिडेन्ड पनि भन्न पायो, यो चार पाँचवटा नामहरू युज हुन्छ तर एउटै काम है यिनीहरूको चाहिँ। 10% बोनस आयो भने तपाईँसँग ओभरअल 110 किता चाहिँ आउने भयो कि, तपाईँसँग कितामा चाहिँ बोनस लाग्ने भयो यसमा होइन, तपाईँसँग 110 किता पाउनु भयो। अब यस्तै गरी तपाईँको 20% बोनस आयो भने यहाँ 120 किता हुन्छ, त्यस्तै गरी 30% आयो भने त्यही अनुसार तपाईँको बोनस, तपाईँको जति टोटल नम्बर अफ युनिट कतिवटा किता छ तपाईँसँग त्यसमा चाहिँ बोनस लागू हुन्छ। अब फर्स्टमा चाहिँ बोनस कसरी हेर्ने त, फर्स्टमा सजिलो भनेको एउटा मेरो लगानी वेबसाइट हो कि हाम्रो अस्ति सरले पनि कुरा गर्नुभएको थियो, यसभित्र गयो म आज एसडिएलको धेरै कुरा गर्छु, त्यसैले एसडिएलै देखाउँछु है। अब एसडिएलमा गयो, अब यसमा सर्च गर्ने होइन। अब तपाईँले यताभित्र राइट साइडमा हेर्नु डिभिडेन्ट लेखिरहेको नि यता है, यहाँ डिभिडेन्टमा गर्नुभयो भने यसले कति डिभिडेन्ट दिने र कति अनाउन्स गर्यो, क्यास डिभिडेन्ट यसले कति दिन्छ, त्यो सबै यसमा लेखिरहेको हुन्छ है। यो पुरानो पुरानो वर्ष के हो, अस्ति भर्खर दिएको यो पालि वर्षमा होइन, यो त्योभन्दा अगाडि वर्षमा यसले 15% मात्रै दिएको थियो, त्योभन्दा अघिल्लो वर्षमा यसले 10%, त्योभन्दा अघिल्लो 60%, त्योभन्दा अघिल्लो 75% गर्दै यसले बोनसहरू दिएको यता सबै डेटा हुन्छ। अनि पछि नयाँ बोनसहरू आउँदाखेरि चाहिँ तपाईँको यो अनाउन्समेन्टभित्र जानुपर्ने हुन्छ है। यहाँ अनाउन्समेन्टभित्र हेर्नु त यहाँ देखाइरहेको हुन्छ, जस्तै कि यता हेर्नु त यसरी तपाईँको यहाँतिर डिभिडेन्डमा नदेखाउँदाखेरि पनि यताबाट फर्स्टमा चाहिँ न्युज आउँदाखेरि यतातिर देखाइरहेको हुन्छ है हाम्रो। जस्तै कि यहाँ 20% बोनस डिक्लेयर गर्यो भनेर आउँछ नि, अनि हाम्रो एजिएमहरूमा यस्तो प्रफिटहरू भयो भने सबै यसमा आउँछ। तपाईँले अरू केही पेड सर्भिसहरू किन्नै पर्दैन, सबै फ्रीमा पाउनुहुन्छ है। खासै भन्नुभयो तपाईँको नेप्सेमा आजकल के भइरहेको भन्दाखेरि यो सर्भिस लिनु त्यो सर्भिस लिनु 1000 मात्रै हो, यसको 12,000 हो, यसको 5,000 हो गरेर धेरै बिकाइरहेको नि हाम्रो वेबसाइटहरूले। तर केही चाहिँदैन, सबै फ्रीमा हुन्छ, सबै फ्रीमा हुन्छ। तपाईँको अलिकति मिहिनेत गर्नुपर्छ होइन। तपाईँको पेडमा चाहिँ के हुन्छ भने यस्तो वेबसाइट खोल्छ चाहिँ एक क्लिकमै तपाईँले सबै देख्न पाउँछ, तर अब फ्रीमा पाउनु भयो भने चाहिँ अलिकति मिहिनेत गर्नुपर्छ, यस्तो भित्रभित्र गएर आफै खोज्नुपर्छ होइन, खोजेर यहाँतिर भित्र गएर आफूले अलिकति पढ्यो भने सबै पाउँछ। अनि अर्को न्युज भन्नेमा त तपाईँले अब न्युज हेर्नु पर्ने पाउनु भइहाल्यो होइन। अब सोर्सेस त मैले हजुरहरूलाई अस्ति नै हिजोको दिन नेप्से अल्फाबाट नै त्यो योभन्दा त्यहाँ राम्रो छ, त्यसैले त्यही नै देखाइसकेको होइन। त्यसैले अब ल हाम्रो बोनस आउँदाखेरि त हजुरहरूले बुझ्नु भयो होला है, यता 20% बोनस सेयर आएको छ नि होइन, त्यो भनेको हामीसँग 10 किता 100 किता छ भने 20% बोनस आउँदाखेरि हामीसँग 120 किता आउने भयो है। सिम्पल, एकदमै सिम्पल। बोनस सेयरमा टाउको दुखाइ केही पनि छैन, बुझ्नुपर्ने तपाईँले एक्स्ट्रा पैसा पनि हाल्नु पर्दैन, तपाईँसँग किता छ भने तपाईँलाई बोनस आउँछ। अनि बोनस आएपछि के हुन्छ त, तपाईँको बोनस आएपछि एडजस्ट हुन्छ प्राइस है। तपाईँको सपोज केही कुरा बोनस आएको एसडिएललाई देखाउँछ म तपाईँहरूलाई, अरूहरू आज अरू स्टक भन्दा नि एसडिएललाई नै क्लियर गरौँ ल। ल अब एसडिएलको मैले एडजस्टेड हेरेँ भने त्यो एडजस्ट भएको देखाउँदैन है, त्यसैले अनएडजस्टेड हेर्नुपर्ने हुन्छ। त्यसको लागि तपाईँले बोनस आएको देख्नलाई चाहिँ अनएडजस्टेड हुनुपर्छ। ल अब यसमा 20% बोनस आएको थियो, 5% हाम्रो राइट के होइन सरी क्यास डिभिडेन्ड आएको थियो है। तर क्यास डिभिडेन्डबाट तपाईँको प्राइस एडजस्ट हुँदैन है। तपाईँको सपोज यसमा बोनस सेयर नै नआएको भए यता 20% क्यास डिभिडेन्ड आएको भए हाम्रो क्यास डिभिडेन्डबाट मात्रै चाहिँ यो प्राइसहरू एडजस्टै हुँदैन थियो है। अब यो 20%को बोनस सेयर आएको हुनाले तपाईँको मार्केटमा जब जब लास्ट अन्तिम दिन हुन्छ कि हाम्रो बोनस सेयर गर्ने, त्यो अन्तिम दिन सकेपछि त्यसको भोलिपल्टको दिनदेखि तपाईँको एडजस्ट भएर आउँछ प्राइस। अब एडजस्ट भइसकेपछि के हुन्छ भने तपाईँको प्राइस ड्रप हुन्छ है। अब सपोज यसले 20%को दिएको थियो होइन, अब यसको ड्रप कति भयो त? ड्रप हुँदाखेरि 12%को प्राइस चाहिँ ड्रप भयो है। अब तपाईँले 20% बोनस आयो भने तपाईँले ओभरअल 20%को प्रफिट आउने चाहिँ होइन है। कित्ता चाहिँ थापिने हो, प्रफिट 20%को आउने होइन। जस्तो कि तपाईँहरूले अफिसमा काम गर्दाखेरि दसैँको बोनस तपाईँले 100%को देला होइन, तपाईँको जति स्यालेरी हो त्यति नै स्यालेरी त्यो एउटा बोनस देला। त्यो भनेको चाहिँ क्यास डिभिडेन्ड बुझ्नुपर्ने हो है। तपाईँले 100%को क्यास डिभिडेन्ड दियो भनेको बुझे नै हुन्छ कि तपाईँको मार्केटको हिसाबले हेर्ने हो भने चाहिँ। अब एचडिएलले 5% क्यास डिभिडेन्ड दिएको छ भने है, अब 5% क्यास डिभिडेन्ड भने के भ्यालुमा लागू हुन्छ त? अब सपोज यो बेलामा 1380मा एचडिएलको प्राइस थियो है, 1380तिर प्राइस थियो। अब 1380को 5% पाउनुहुन्छ त तपाईँले? पाउनुहुन्न है, त्यो चाहिँ पाउनुहुन्न। तपाईँको क्यास डिभिडेन्ड र राइट केमा लाग्छ भन्दाखेरि तपाईँको पार भ्यालुमा लाग्छ है। सबै कम्पनी, अब सबै कम्पनी त होइन, तर नेप्सेमा लागेको अलमोस्ट 99.99% कम्पनीको पार भ्यालु चाहिँ 100 है, कुनै कुनैको बाहेक। त्यसैले 100 पार भ्यालु भनेको तपाईँको जस्तो कि फेस भ्यालु भनेर हजुरहरूले पढ्नुभएको होला, फेस भ्यालु पार भ्यालु भनेको सेम थिङ है। फेस भ्यालु पार भ्यालु जहिले पनि 100 हुन्छ है। हाम्रो 100 तपाईँहरूले पढ्दाखेरि पनि पहिला पहिला अकाउन्ट सकाउन्टमा पढ्दाखेरि पनि 100 भनेर पढ्नुभएको थियो होला, अहिले पनि 100 हुने है हाम्रो नेपालको मार्केटमा नि। अब 100 भनेको के हो भन्दा फर्स्टमा आइपिओ भर्दाखेरि तपाईँले 100 रुपियाँको दरमा भर्नुहुन्छ नि, जुनै पनि आइपिओ बुक बिल्डिङमा खोलेको भने छुट्टै कुरा भयो होइन, नेपालमा अहिलेसम्म दुइटा खोलेको बुक बिल्डिङमा दुइटै खतम। अब अहिलेसम्म हेर्दाखेरि यो नर्मली चाहिँ तपाईँको 100 रुपिसमा पार भ्यालुमा आइपिओहरू खोलिरहेको छ। भोलि पछि गएर त्यो चेन्ज हुनसक्छ, तर अहिलेसम्म चाहिँ 100 रुपिसमै छ है। तपाईँले अहिलेसम्म जुन जुन कम्पनीहरू भर्नुभएको छ जहिले पनि सबैको 100 भनेर बुझ्नु, अरू केही कन्ठै पार्नु पर्दैन, 100 रुपियाँ हो है। अब 100 रुपियाँमा 5% आउने है तपाईँको। जस्तै कि यो एचडिएलको हाम्रो 5%को क्यास डिभिडेन्ड भनेको नि, त्यो भनेको तपाईँको 100 रुपियाँको 5% आउने भनेको 5 रुपियाँ आउने है तपाईँले। अब सपोज तपाईँसँग 1000 किता चाहिँ एचडिएल छ भने अब 1000 इन्टु 5 गर्नु पऱ्यो कि तपाईँले 5000 रुपियाँ चाहिँ आउनुभयो कि क्यास डिभिडेन्ड। क्यास डिभिडेन्ड चाहिँ तपाईँको ओरिजिनल होइन, करेन्ट ट्रेडिङ प्राइसमा चल्ने होइन। तपाईँको क्यास डिभिडेन्ड भनेको चाहिँ कि फेस भ्यालुमा चल्छ कि पार भ्यालुमा चल्छ। पार भ्यालु र फेस भ्यालु जहिले पनि 100 हुन्छ। त्यसैले कुनै कम्पनीको तपाईँको क्यास डिभिडेन्ड आयो होइन, जतिको 25% आओस्, 50% आओस्, तपाईँको 100% आओस् होइन, त्यो भनेको पार भ्यालुमा लागु हुन्छ है, तपाईँको कहिले पनि ट्रेडिङ प्राइसमा लागु हुँदैन। अनि बोनस सेयर भनेको पनि तपाईँको जहिले पनि नम्बर अफ युनिट कित्तामा चाहिँ लागु हुन्छ है। यो त सजिलै छ, दुइटै बुझ्नु भयो होला है। पार भ्यालु भने अलिकति फर्स्टमा नबुझेको मान्छेलाई अलिकति कन्फ्युजिङ हुन्थ्यो, तर त्यस्तो कम्प्लिकेटेड हिसाबले बुझ्नु पर्दैन, 100 हुन्छ भनेर बुझ्दैन पुग्यो, त्योभन्दा एक्स्ट्रा केही बुझ्नु पर्दैन। 100 हुन्छ पार भ्यालु होइन, तपाईँको क्यास डिभिडेन्ड चाहिँ 100मा लाग्छ। ल अब अर्को के हो त? अर्को हाम्रो राइट सेयर हुन्छ है। राइट सेयर भनेको के हो त? राइट सेयर भनेकोमा चाहिँ तपाईँले पैसा हाल्नुपर्ने हुन्छ है। जस्तो कि हाम्रो क्यास डिभिडेन्ड काट्दिउँ, यो पनि काट्दिउँ है, अलिक कोल्ड हेर्दै थिएँ म। ल राइट सेयर यहाँ देखाएर छ, तर 0 0 के राइट सेयर हाम्रो एचडिएलले राइट सेयर दिँदैन है। जस्तो कि कुनै हाइड्रो हेर्नुभयो भने हाइड्रोले जस्तो कि अप्पर हाइड्रोहरू हेर्नुभयो भने तपाईँले हाइड्रोहरूले चाहिँ क्यास राइट सेयरहरू दिइरहेको देख्न पाउनुहुन्छ है। अब अप्परले देखेको छैन थाहा नै, हेरौँ है त, दिएको छ है। अब यसमा एउटा मात्र डेटा रहेछ, धेरै भएको भए झन् सजिलो हुन्छ, जस्तो यो एउटा भने फर्स्टमा भनिदिइहाल्थ्यो त। ल अप्परले यो वर्ष केही दिएको छैन है, किनभने यो वर्ष त होइन नि, यो त अघिल्लो वर्ष हो नि, एक वर्ष अगाडिको डेटा हो यो, यो वर्ष केही पनि दिएको छैन। र आउने दिनमा दिन्छ दिँदैन थाहा छैन, कम्पनीले दिन पनि पायो दिन पनि पाएन। उनीहरूको कम्पनी प्रफिटमा छ भने उनीहरूले बोनस पनि दिन्छ, क्यास पनि दिन्छ, राइट पनि दिन्छ होइन। तर उनीहरूको लसमा छ अथवा एकदमै न प्रफिट छ न के छ होइन, त्यस्तो छ भने उनीहरूले कुनै कुनै वर्ष त केही पनि नदिने पनि सक्छ है। त्यसैले लङ टर्मको हिसाबमा चाहिँ राम्रो राम्रो कम्पनी फन्डामेन्टली हेरेर किन्नुपर्ने हो, सर्ट टर्ममा काम छैन फन्डामेन्टल। किन कारण भन्दाखेरि अब आज किन्यो एक हप्तापछि बेचिसक्यो भने त फन्डामेन्टल हेरेर के काम थियो होइन। ल राइट सेयरमा चाहिँ के छ भन्दाखेरि 1:1 को राइट सेयर। अब यो पनि प्राइसमा तपाईँको मतलब हुँदैन है, तपाईँको जति प्राइस होस् के मतलबै हुँदैन राइट सेयरमा। तपाईँको राइट सेयर चाहिँ केमा मतलब हुन्छ भने तपाईँको नम्बर अफ युनिट है, कति किता छ त्यसमा चाहिँ मतलब हुन्छ। ल एक्जाम्पलको लागि ल अप्परै जाउँ न होइन। ल अप्परमा सपोज तपाईँसँग होइन अहिलेको प्राइसमा प्राइस जुन भन्यो मतलब भएन होइन, अहिलेको प्राइसमा तपाईँसँग 1000 किता चाहिँ अप्पर छ अरे होइन। अनि यो कम्पनीले फेरि ल यो वर्ष पनि 1:1 को राइट सेयर खोलिदियो अरे होइन। त्यो भनेपछि तपाईँले 1000 किता छ भने 1000 किता फेरि रिएप्लाई गर्नुपर्ने हुन्छ कि तपाईँले भर्दै नभरिकन पाउनु हुँदैन है। जस्तो कि बोनस सेयर र क्यास डिभिडेन्ड चाहिँ के हुन्छ भन्दाखेरि तपाईँले भर्दै भरेन अरे होइन, तपाईँले भर्दै भरेन भने तपाईँको खातामा आउँछ कि तपाईँले मतलबै तपाईँ नेप्से नै हेर्नु हुँदैन, तपाईँ विदेशमा छ भने तपाईँको खातामा आउँछ। तर राइट सेयर भनेको चाहिँ तपाईँको खातामा यत्तिकै आउँदैन है, तपाईँले भर्नुपर्ने हुन्छ। भर्दाखेरि यसको भ्यालु जति नै होस्, यो 1000 रुपियाँ होस्, यो 5000 होस्, जति होस् मतलब छैन। तपाईँले भर्ने भ्यालु भनेको चाहिँ यसको पार भ्यालुमै हो है। जस्तो कि अघि हामीले 100 हुन्छ, त्यसको पनि पार भ्यालु फेस भ्यालु भने होइन, त्यही पार भ्यालुमा चाहिँ तपाईँले भर्ने हो कि। हामीले आइपिओ भरेको पनि पार भ्यालु नै हो है। त्यसैले सबै कुरा हामीले सस्तोमा 100 रुपियाँमा पाइरहेको हो र राइट सेयर भर्ने पनि पार भ्यालुमै हो। र यसको तपाईँसँग 1000 किता छ भने 1:1, तपाईँसँग एक किताको बापतमा एक किता दिन्छ भन्यो कि त्यसले। त्यस्तो गाह्रै छैन, मान्छेहरू यसमा कन्फ्युज हुन्छ, तर त्यो के गाह्रै छैन। एक किता बापतमा एक किता दिन्छ। अब सपोज एक्जाम्पललाई 1:2 आयो भने के हुन्छ त? 1:2 आयो भने तपाईँको एक किता बापतमा दुई किता दिन्छ कि यसले। सपोज तपाईँसँग 1000 किता अप्परको छ भने तपाईँले अर्को एक्स्ट्रा 2000 किता भर्नु पाउनुभयो र तपाईँको टोटल नम्बर अफ सेयर चाहिँ 3000 किता हुन जान्छ कि राइट सेयर भरेपछि। भर्दाखेरि के चाहियो? पैसा चाहियो है। क्यास डिभिडेन्ड बोनस सेयरलाई पैसा चाहिएन, राइट सेयरलाई चाहिँ पैसा चाहियो है। त्यसैले अब त्यही हो, राइट सेयर आउँदाखेरि यही फर्स्टमा 1 भनेको आफ्नो भ्यालु याद गर्नु जहिले पनि है। अनि पछाडि जति आउँछ त्यो भनेको हामीलाई आउने भ्यालु हो है। हामीले कति किता पाउँछ त्यो भनेर आउने भ्यालु चाहिँ पछाडिको कितालाई बन्छ। अब 1:0.5 पनि दिन पायो, 1:0.366 भनेर पनि दिन्छ कसले होइन। अनि जति पनि दिनु पायो, 1:2 पनि दिनु पायो। जहिले पनि के याद गर्नु पर्ने होइन, 1 भने चाहिँ आफ्नो भ्याल्यु हो, अनि पछाडिको भने हामीलाई अब आउनेवाला भ्याल्यु हो है। अनि सपोज ल के गरिकन यसको राइट सेयर आयो अरे अप्परको, तपाईँले न्युज पनि हेरेर अरे, तपाईँले के पनि थाहा छैन अरे, तपाईँ मार्केट हेर्नुहुन्न अरे, तपाईँले जस्ट किनेर छोडिदिनु भएको छ अरे। अनि पछि त्यो आइसकेपछि तपाईँलाई घाटा हुन्छ, खत्रै घाटा हुन्छ है, खत्रै घाटा हुन्छ। तपाईँले राइट सेयर भर्नु पाएन भने चाहिँ खत्रै घाटा हुन्छ। ल इक्जाम्पलको लागि अनएडजस्टेडमा राइट सेयर आएपछि नि एडजस्ट हुन्छ है, हाम्रो प्राइसहरू चाहिँ एडजस्ट हुन्छ। अब अप्परको हेर्नु त, यो यत्रो ग्याप छ नि हाम्रो चार्टमा हेर्दाखेरि, यत्रो ठुलो ग्याप छ नि, यो भनेको 1:1 को राइट सेयर आइसकेपछिको प्राइस हो है। अब अप्परमा के थियो भन्दाखेरि सपोज यहाँतिर तपाईँले राइट सेयर भर्नु पाएन अरे होइन, बिर्स्यो अरे, थाहा पनि पाएन अरे, राइट सेयर आएर गइ पनि सक्यो अरे, अब बिर्स्यो अरे, कहिलेकाहीँ बिर्सिन्छ कि म्याक्सिमम् नम्बर अफ पिपलहरूले त मार्केट नहेर्ने मान्छेले त भर्दै भर्दैन, आइपिओ आएर हुन्छ त्यो थोपारेर राख्छ, उसको राइट सेयर आएको पनि थाहा हुँदैन होइन। अनि आफ्नो प्राइस हेर्दाखेरि घट्दा घट्दा कहाँ गइसकेको हुन्छ, तर खासमा त्यो घटेको होइन कि तिनीहरूले राइट सेयर दिँदा दिँदा हाइड्रोले दिन्छ है, म्याक्सिमम् हाइड्रोले दिन्छ राइट सेयर चाहिँ। राइट सेयर दिँदा दिँदा प्राइसहरू चाहिँ तपाईँको लोवर लोवर साइडतिर देखिरहेको हुन्छ, तर नम्बर अफ युनिट चाहिँ तपाईँको बढिराख्नु पर्ने, तर तपाईँले नभरेर चाहिँ पाउनुहुन्न। अब यो भने चाहिँ टोटल तपाईँको लस भएन त। सपोज तपाईँ यता 1000 किता हालिरहेको छ भने यहाँ त सिधै तपाईँको 28% को लस हो क्या, सिधै 28% को लस भयो तपाईँलाई त, राइट सेयर नभरेको मान्छेहरूलाई त। त्यसैले राइट सेयर आउँदाखेरि भर्नु चाहिँ पर्छ। त्यसको लागि एकदमै तपाईँले के हाइड्रो पावर किने खाने आफू अलर्ट भएर बस्नुपर्छ। त्यो हाइड्रो पावरहरूको न्युजहरू हेरिराख्नुपर्छ, यसले राइट सेयर देख कि छैन, के गरिकन राइट सेयर अनाउन्सै गरिहाले पनि उसको ओभरअल एक महिनाको टाइम हुन्छ त्यहाँ, उसले न्युज हालिसकेपछि पनि एक महिनाको टाइम हुन्छ त्यहाँ मान्छेहरूले न्युज हेरोस् भनेर होइन। त्यसैले न्युजहरू चाहिँ हेर्नुपर्ने हुन्छ। अरू कारणले तपाईँ अरू न्युज हेरोस् नहेरोस् मतलब भएन, मार्केटको न्युज पनि त्यस्तो इम्पोर्टेन्ट होइन, म्यानिपुलेसनै हो धेरै भनेको। तपाईँ टेक्निकली हेरे पुग्छ, अर्को न्युज हेर्नु पर्दैन। तर मेन न्युज चाहिँ कता हेर्नुपर्छ भन्दाखेरि आफूले किनेको कम्पनीले के कुरा दिएछ कि छैन, अब आउने दिनमा यसले बोनस दिन लाग्छ कि, अब राइट सेयर दिन लाग्छ कि, यसले क्यास डिभिडेन्ड दिन लाग्छ कि, तिनीहरू चाहिँ हेरिराख्नु पर्ने हुन्छ। ल राइट सेयर पनि त्यस्तो गाह्रो कुरा होइन, जस्ट बुझ्नुपर्ने कुरा। हजुरहरूले थाहा छ भने ठिकै छ होइन, थाहा नभएको मान्छेहरूलाई चाहिँ बुझ्नै पर्ने कुरा है मार्केटमा लगाएपछि। त्यसरी एउटा बनिदिएको। अब अर्को भनेको हाम्रो एफपिओ है, हाम्रो अस्तिको सरले पनि भनेको थियो, तर पनि अब पार भ्यालुको कुरा आएर बेला यो एउटा पनि गरिदिइहालौँ भनेर। अब एफपिओ भनेको चाहिँ होइन हामीले आइपिओ भरे जस्तै हो कि। अब आइपिओ भनेको चाहिँ तपाईँको नेप्सेमा नै नआएको कम्पनीहरूलाई चाहिँ फर्स्ट टाइम इन्ट्रोड्युस गर्दाखेरि चाहिँ आइपिओ भनेर आउँछ। अनि एफपिओ भनेर चाहिँ उनीहरूले फेरि फन्डहरू चाहियो भने उनीहरूले फेरि एफपिओ खोलिदिन्छ क्या। जस्तै कुनै कुनै कम्पनी हुन्छ उनीहरूले राइट सेयरहरू दिन मिल्दैन होइन, त्यसैले उनीहरूले अब धेरै मार्केट क्यापिटलाइजेसन होइन, मार्केट क्यापिटलाइजेसन भनेको के हो भने तपाईँको number of total unit of a particular share होइन, त्यो चाहिँ तपाईँको मार्केट क्यापिटलाइजेसन भन्यो। जस्तो कि मेरो लगानीमा मैले हेरेँ भने यताबाट सेयर आउटस्ट्यान्डिङ भनेर देखाइरहेको छ है अप्परमा, यो भनेको टोटल नम्बर अफ सेयर हो क्या। यो एसडिएलमा भएको के अरे अप्परमा भएको सबै सेयरहरू होइन, जस्तो कि तपाईँ हामी प्रमोटर सबैको सेयर जोड्यो भने यति सेयर हुन्छ। अब यसले फेरि 1:1 को राइट सेयर दियो भने त यसको मार्केट क्याप त यसको डबल हुन्छ नि। त्यही हो है, मार्केट क्यापिटलाइजेसन भनेको त तपाईँको टोटल नम्बर अफ सेयर कति छ, अनि जति धेरै तपाईँको मार्केट क्यापिटलाइजेसन बढी हुँदै जान्छ नि त्यति धेरै त्यो स्टकलाई बढ्न गाह्रो हुन्छ है, एकदमै गाह्रो हुन्छ। किनभने चाहिँ त्योसँग धेरै सेयर हुन्छ, धेरै मान्छेहरूसँग किताहरू हुन्छ, अलिकति बढ्न साथै बेचिदिने मान्छेहरू पनि धेरै बढिसकेको हुन्छ, अलिकति घट्न साथै किनिदिने मान्छेहरू पनि धेरै बढिसकेको हुन्छ। अनि तपाईँको एकदमै धेरै फ्लक्चुएसन हुन पाउँदैन कि, कारण चाहिँ धेरै नम्बर अफ सेयर भइसकेको हुन्छ, धेरै नम्बर अफ सेयर भयो भने गाह्रो हुन्छ। ल अब एक्जाम्पलको धेरै नम्बर अफ सेयर भएको तपाईँको कमर्सियल ब्याङ्कहरूमा देख्न पाउँछ है। हाइड्रोमा सबभन्दा ठुलो अप्परै हो है, सबभन्दा हाई क्याप भनेको अप्पर हो हाम्रो हाइड्रोमा चाहिँ। ल नबिलको हेर्नुभयो भने यसको पनि ठुलो क्याप छ नि। अब तपाईँले एकदमै सानो हेर्नुभयो, जस्तो कि एक्जाम्पलको लागि अब कुन छ यो रिसेन्टली आएको आइपिओहरू, हाम्रो त्यो पनि प्रमोटरहरू आइरहेको छ। यो रिसेन्टली आएको सर्किट लगाएको आइपिओहरू पनि यिनीहरूको सानो सानो हुन्छ क्या। एसकेएचएल भने के हो? हाम्रो सिक्लेस हो। यसमा हेरौँ न, एसकेएचएल सुपर खुती रहेछ है। सुपर खुतीको हेर्नुभयो भने हेर्नु त यहाँ 1 100 1000 10,000 लाख 10 लाख करोड, 1 करोड 55 लाख मात्रै छ यसको है। अब त्यस्तो गर्दै हेर्दा गर्दै तपाईँको बिएसडिसीको हेऱ्यो भने यसको पनि झन् झन् सानो छ। त्यस्तै गरिकन तपाईँको लो क्याप भनेको चाहिँ नम्बर अफ सेयर कम भएको कम्पनी भयो, हाई क्याप भनेको चाहिँ नम्बर अफ सेयर हाई भएको कम्पनी भयो। अब लो क्याप र हाई क्यापमा डिफ्रेन्स चाहिँ के हुन्छ त है? लो क्याप र हाई क्यापमा डिफ्रेन्स के हुन्छ भने भोलाटाइल हुन्छ है। तपाईँको लो क्याप चाहिँ एकदमै भोलाटाइल हुन्छ होइन, वाट्ट बढ्ने वाट्ट घट्ने। जस्तो कि एक्जाम्पलको लागि सिओआरबिएल मैले हिजो पनि देखाएको थिएँ, यसमा अपरेटर छ भनेर होइन। यो पनि एउटा लो क्याप हाम्रो डेभलपमेन्ट ब्याङ्कमा पर्छ कि। जस्तै हेर्नु है, ल हेर्नु त यसको कम छ नि, हाम्रो क्यापिटलाइजेसन कम छ नि। अब यस्तै अर्को डेभलपमेन्ट ब्याङ्क हेर्नुभयो भने तपाईँले एलबिबिएललाई हेर्नुभयो भने यो त्योभन्दा त कति हो अब तपाईँको टेन टाइम्स त नभनौँ होइन, तर 5 टाइम्स जस्तो त ओभर छ नि त होइन प्राइस क्याप मार्केट क्यापिटलाइजेसन। त्यही तपाईँको जति कम मार्केट क्यापिटलाइजेसन हुन्छ त्यो भोलाटाइल हुन्छ है, त्यसलाई बढाउनु पनि सजिलो हुन्छ, घटाउनु पनि सजिलो हुन्छ। र तपाईँको जति धेरै मार्केट क्यापिटलाइजेसन, ठ्याक्कै उल्टो भने जस्तो है मैले, जति कम मार्केट क्यापिटलाइजेसन हुन्छ त्यसलाई चाहिँ बढाउनु सजिलो घटाउनु सजिलो हुन्छ, र जति धेरै मार्केट क्यापिटलाइजेसन हुन्छ त्यसमा फ्लक्चुएसन आउनु कम हुन्छ, त्यसलाई भोलाटिलिटी कम हुन्छ भनौँ न। हाम्रो स्वाट्ट माथि जान सक्दैन, स्वाट्ट तल पनि आउनु सक्दैन क्या तपाईँको ठुलो नम्बर अफ सेयर भएको कम्पनीहरू। अनि पछि ब्याङ्किङ इन्डेक्स कहिले बढ्दै बढ्दैन भनेर तपाईँहरूलाई दिक्क लाग्छ धेरैलाई होइन, किनभने चाहिँ ब्याङ्किङ इन्डेक्समा सबै हाई क्याप छ है, एकदमै हाई क्याप इन्डेक्स हो हाम्रो ब्याङ्किङ इन्डेक्स भने हाई क्याप हो। र मार्केट क्यापिटलाइजेसनले हाम्रो नेप्सेलाई पनि असर पार्छ, एकदमै असर पार्छ। तपाईँको हाई क्यापहरू बढ्दाखेरि तपाईँको नेप्से नै बढ्न सजिलो हुन्छ क्या, किन भनेपछि त्यसमा हाम्रो क्यालकुलेसन गर्दाखेरि नेप्से भनेको त एउटा इन्डेक्स हो होइन, अनि तपाईँको ओभरअल सबै किताहरू जोडेर तपाईँको टोटल नम्बर अफ सेयरमा जति बढ्यो त्यति नै तपाईँको मार्केट चाहिँ बढ्ने हो क्या। अनि पछि हाई क्यापहरू बढ्दाखेरि चाहिँ तपाईँको मार्केट बढ्ने सजिलो कारण चाहिँ के छ भन्दाखेरि उनीहरूसँग धेरै किता हुन्छ, धेरै किता बढ्दाखेरि नेप्से पनि धेरै अमाउन्टले बढ्छ होइन, धेरै घट्दाखेरि उनीहरू नेप्से पनि धेरै अमाउन्टले घट्छ। अब तपाईँको सिओआरबिएल जस्तो कम्पनी बढोस् जति बढोस् नेप्सेलाई फरक पर्दैन, किनभने उनीहरूको क्यापिटलाइजेसनै कम हुन्छ क्या। यो पनि बुझ्नुपर्ने कुरा हजुरहरूलाई भनिदिएको, अलिअलि कन्फ्युज चाहिँ हुन्छ होला यसमा, बुझ्नु भएन पछि फेरि सोध्न सक्नुहुन्छ है। ल अब अर्को इम्पोर्टेन्ट कुरा भनेको हाम्रो क्यापिटल गेन ट्याक्स है। क्यापिटल गेन ट्याक्स कस्तो हुन्छ? अब तपाईँले जता जे गरे पनि ट्याक्स तिर्नुपर्छ, एउटा चौचौ किन्यो भने ट्याक्स तिर्नुपर्छ, हामीले पैसा अब स्यालेरी खायो भने ट्याक्स तिर्नै पर्छ होइन, जे गरे पनि ट्याक्स तिर्नै पर्छ। तपाईँ फ्रिलान्सर भयो भने तपाईँले यताउता प्रोजेक्टबाट ट्याक्स तिर्नुपर्छ। अब फ्युचरमा चाहिँ त्यो एउटा घटाउनु भन्ने, अब हेरौँ जग्गा किनबेच गर्दाखेरि पनि ट्याक्स तिर्नुपर्छ होइन। अब नेप्सेमा चाहिँ कस्तो ट्याक्स हुन्छ भने हाम्रो ओभरअल दुई प्रकारको चाहिँ ट्याक्स हुन्छ है। एउटा भने सर्ट टर्म ट्याक्स, सर्ट टर्ममा चाहिँ हाम्रो 7.5%को क्यापिटल गेन ट्याक्स लाग्छ। क्यापिटल गेन ट्याक्स भने पनि कस्तोमा के हो भने एकैछिन बुझाइहेर्छु है। एउटा चाहिँ लङको है, लङ टर्मको चाहिँ हाम्रो क्यापिटल गेन ट्याक्स लाग्छ। अब लङ टर्ममा चाहिँ हाम्रो फर्स्टमा चाहिँ क्यापिटल गेन ट्याक्स भनेको के हो त? तपाईँले क्यापिटल गेन ट्याक्स भने चाहिँ तपाईँले टोटल नम्बर अफ प्रफिटमा लाग्ने चाहिँ ट्याक्स हो है। सपोज तपाईँले केही कुरा 1 लाखमा किनेको छ अरे, त्यो 1 लाखको कुरा 1,50,000 पुग्यो अरे, अब तपाईँलाई 1.5 लाखमा चाहिँ ट्याक्स तिर्नु पर्दैन है। तपाईँले ट्याक्स तिर्ने कता पर्छ भन्दाखेरि चाहिँ तपाईँको त्यो 50,000 रुपियाँ प्रफिट आएको छ नि होइन, क्यापिटल गेन ट्याक्स, त्यो 50,000मा चाहिँ तपाईँले ट्याक्स तिर्नुपर्ने हुन्छ क्या। अब ट्याक्स चाहिँ हाम्रो नेप्सेमा दुईवटा प्रकारको मात्रै छ है अहिलेसम्म। हाम्रो झन्डै झन्डै वर्ल्डकै सबभन्दा सस्तो क्यापिटल गेन ट्याक्सको मार्केट होला है हाम्रो नेप्से। साउथ इस्ट एसियाको त सबभन्दा सस्तो नै हो है। हाम्रो अरूहरूमा 13%, 12% त्यस्तो छ, नेपालमा हो है सबभन्दा सस्तो 7.5% र 5%। अब इन्ट्राडेहरू आएपछि चाहिँ बढ्छ होला यो ट्याक्सहरू चाहिँ। ल, अहिले के छ भन्दाखेरि हाम्रो लङ टर्म भनेको कुन पिरियड हो भन्दाखेरि एक वर्षभन्दा बढी तपाईँले केही कम्पनीलाई होल्ड गर्नुभयो भने चाहिँ त्यो चाहिँ लङ टर्ममा पर्छ है। अब सपोज सिओआरबिएलै भनौँ न, सिओआरबिएललाई तपाईँले आजको दिन किन्यो अरे होइन, अनि 365 डेज तपाईँले होल्ड गर्नुभयो अरे, अनि 366 डेजमा चाहिँ तपाईँले बेच्नुभयो भने तपाईँले 5% मात्रै ट्याक्स लाग्छ कि तपाईँले जति कमाउनु भएको पैसा हो नि त्यसको 5% मात्रै ट्याक्स लाग्छ। र तपाईँले आज किन्यो अरे अनि खातामा आउँछ चाहिँ बेच्यो भने चाहिँ जुनै कम्पनी पनि 7.5%को चाहिँ तपाईँको टोटल प्रफिटमा चाहिँ ट्याक्स लाग्छ है। तपाईँले किनेको अमाउन्टमा लाग्ने होइन, तपाईँले जति प्रफिट अर्न गर्नुभयो नि त्यो प्रफिटमा चाहिँ ट्याक्स लाग्ने हो, क्यापिटल गेन ट्याक्स नामले नै भनेको छ त्यो। अब तपाईँले 364 डेजसम्म पनि होल्ड गर्नुभयो अरे, अनि त्यो एक वर्ष पुग्ने एक दिन अगाडि मात्रै बेच्नुभयो भने तपाईँलाई 7.5%ै लाग्छ होइन। तपाईँले अब एक वर्षदेखि 5 वर्ष, 20 वर्ष, 30 वर्ष होल्ड गऱ्यो भए पनि तपाईँले 5% ट्याक्सै लाग्छ है। जस्तै हाम्रो जग्गामा त घट्दै जान्छ नि, कति वर्ष होल्ड गरे हामीले त्यति नै तपाईँको ट्याक्स घट्दै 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 जान्छ। अनि ट्याक्सलेस पनि हुन्छ, कति वर्ष होल्ड गऱ्यो भने त ट्याक्सलेसै हुन्छ हाम्रो जग्गामा। त्यस्तै गरी नेप्सेमा त्यस्तो सिस्टम चाहिँ छैन है, तर अहिलेसम्मको लागि 7.5%को चाहिँ सर्ट टर्ममा छ, 5%को चाहिँ लङ टर्ममा क्यापिटल गेन ट्याक्स छ। अनि अर्को भनेको एउटा अब हामीले पैसा तिर्नुपर्नेमा चाहिँ कमिसन पनि पर्छ है। हाम्रो ब्रोकर कमिसन भनेर हुन्छ। तपाईँले कमिसन भने चाहिँ के हो भन्दाखेरि तपाईँले जति ट्रेड गर्नुभयो नि, तपाईँले जति किनबेच गर्नुभयो नि, ब्रोकरले तपाईँले सर्टेन नम्बर अफ चार्ज चाहिँ लिन्छ है। अब हेर्दाखेरि हामीले त्यस्तो साह्रो देखिरहेको हुँदैन, तर तपाईँहरूले स्टेटमेन्टहरू माग्नु उहाँहरूसँग, उहाँहरूले यत्तिकै उनीहरूको कामै हो, पठाउनु पनि पठाइदिन्छ है। उनीहरूले चार्ज के के चार्ज काटेको छ सबै लेखेर पठाइदिन्छ। अब एक्ज्याक्ट यति यति चार्ज लाग्छ भनेर त मलाई पनि याद छैन, मैले पहिला बुझेको थिएँ त्यो बेला याद थियो। तर के हुन्छ भन्दाखेरि तपाईँको सानो सानो पैसाले ट्रेड गर्नुहुन्छ नि, जस्तै कि एक दिनमा मैले आज 5,000को मात्रै किनेँ अथवा 10,000को मात्रै किनेँ भने तपाईँले थोरै चार्ज पनि थोरै लाग्दिन्छ है। तपाईँको कति 50 रुपियाँको भित्रतिर लाग्छ कि कति, एकदमै थोरै चार्ज लाग्छ कि तपाईँको। तर अब सपोज मैले आज केही कम्पनी 5पल्ट लाएर किनेँ अथवा 5वटा कम्पनी मैले आजको एक दिनमै थोरै थोरै गरेर किनिदिएँ अरे होइन, अब त्यो भनेको तपाईँले एउटै ट्याक्स लाग्छ है। तपाईँले जतिपल्ट किनबेच गर्यो त्यतिपल्ट धेरै ट्याक्स लाग्ने चाहिँ होइन, पर डे ट्याक्स होइन, सरी हाम्रो चार्ज, ब्रोकर चार्ज त्यति धेरै लाग्ने चाहिँ होइन। पर डेमा मैले 5पल्ट किनेँ नि मलाई त्यति नै चार्ज लाग्ने हो, पर डेमा मैले एकपल्ट मात्रै किनेँ भने पनि मलाई त्यति नै चार्ज लाग्ने हो। तर मैले कति हो अमाउन्टभन्दा बढी, सपोज इक्जाम्पलको लागि 1 लाख जस्तो छ है नर्मली, अब हजुरहरूले 1 लाखको त किन्नुहुन्छ होला एकपल्ट किन्दाखेरि होइन, होइन सानो पैसा छ भने त तपाईँले सानो चार्ज लाग्ने भयो अलिकति, नत्र अलिकति धेरै चार्ज पैसा छ भने तपाईँलाई ओभरअल 200 जतिको, एभरेजमा 200 जतिको चाहिँ चार्ज लाग्ने हुन्छ है। त्यसैले ओभर ट्रेड गर्ने पनि राम्रो होइन। अब तपाईँसँग जब टोटल पैसा नै 20,000 छ अरे, तपाईँले किन्यो बेच्यो किन्यो बेच्यो गऱ्यो भने तपाईँले जति प्रफिट कमाउनुहुन्छ नि त्योभन्दा बढी त तपाईँले ब्रोकरलाई चार्ज तिरेर हुन्छ कि। त्यसले सानो सानो पैसा छ भने ओभर ट्रेड गर्ने राम्रो होइन है। त्यो सानो सानो पैसाले ओभर ट्रेड गर्ने होइन, बरु किन्ने आनन्दको ठाउँमा किन्ने, मजाले माथितिर राइज जान्छ, लङ टर्म हिसाबमा होल्ड गर्ने, बेच्ने सबभन्दा राम्रो भनेको लङ टर्मै हो नेप्सेमा। धेरैलाई के हुन्छ भन्दाखेरि मैले आज 100 रुपियाँमा किनेँ, मैले खातामा आउँदाखेरि 110 रुपियाँ बेच्यो भने मैले त 10 रुपियाँ सिधै कमाउँछ जस्तो लाग्छ होइन। तर त्यसरी तपाईँले एकपल्ट जित्नु होला, दुईपल्ट जित्नु होला होइन, तर मार्केटमा तपाईँ एकपल्ट लगाएपछि अब नमरुन्जेलै मार्केटमा होला, हामी रिटायर्ड लाइफसम्म पनि मार्केटमा त हुन्छौँ नि त। बरु कामसामहरू छुट्टिन्छ, बिजनेसहरू छुट्टिन्छ, तर मार्केट त कहिले पनि छुट्टिँदैन। घरमा बसेर पनि हेर्न सक्यो, जहाँ बसेर पनि गर्न सक्यो। त्यसैले ओभर ट्रेड नगर्नु, लङ टर्मको हिसाबमा छुट्नु होइन। चार्जको छुट्टै भयो, तर मार्केटमा जित्ने भनेको चाहिँ लङ टर्म मान्छेले जसले पनि जित्छ है। ल, अब हामीले किनबेच गर्दाखेरि एउटा स्टप लस त हजुरहरूले हिजोको दिन बुझ्नुभयो होला, होपफुल्ली बुझ्नुभयो होला होइन। अब अर्को किनबेच गर्दाखेरि हामीले कहिले पनि सपोज तपाईँसँग इक्जाम्पलको लागि 10 लाख रुपियाँ छ अरे होइन, यो 10 लाख त भएन यो, 100, 1000, 10,000, 10,000, लाख, 10 लाख, ल 10 लाख रुपियाँ छ अरे होइन। 10 लाख छ भने तपाईँलाई के किन्न मन लाग्यो भने 10 लाखको सिधै किन्ने हो त होइन, कहिले पनि 10 लाखको सिधै नकिन्नु है। एकदमै एडभाइस यो चाहिँ, हामी डिसिप्लिन ट्रेड हो भने आनन्दले किन्नुपर्ने हुन्छ कि। अब ल सिआरबिएललाई भनौँ न होइन, अहिले घटिरहेको छ, अब किन्ने अपर्च्युनिटी त हो नि गर्दाखेरि त होइन। त्यसैले अब 10 लाखको कसरी हामी डाइभर्सिफाई गर्ने कि, पार्सियली इन्ट्री गर्ने, हामी एक्जिट गर्दाखेरि पनि पार्सियली एक्जिटै गर्ने है। सपोज तपाईँसँग 10 लाखको कुनै किता छ भने तपाईँलाई अब किन्नु पऱ्यो अरे होइन, म यो ठाउँमा 2 लाख किन्छु, फेरि अर्को तल घट्यो भने फेरि अर्को 2 लाख किन्छु, फेरि अर्को तल घट्यो भने 2 लाख किन्छु, अनि फेरि तल घट्यो भने 2 लाख किन्छु। त्यसरी चाहिँ हामी इन्जेक्ट गर्नुपर्ने हुन्छ। तपाईँको टोटल क्यापिटललाई भाग लगाउनु पर्ने हुन्छ। कति भाग लगाउने तपाईँको आफ्नो इच्छा, 2 भाग पनि लगाउनु पायो होइन, एकपल्ट 50,000, एकपल्ट 5 लाखको किनेर फेरि अर्कोपल्ट 5 लाख किन्न पायो। त्यसरी तपाईँले आफ्नो क्यापिटललाई चाहिँ भाग लगाउनु पर्ने हुन्छ, किन्दाखेरि पनि बेच्दाखेरि पनि। अब एक्जाम्पललाई सपोज मैले यो जोनमा CORBL लाई किनेर होइन, बिस्तारै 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 गरेर मैले यहाँबाट किन्ने थालेर यहाँसम्म 10 लाख रुपियाँ छिराएर अब मैले फर्स्ट माथि जाँदाखेरि एउटा रेजिस्टेन्स जोनमा थोरै अमाउन्ट बेच्न सक्यो, न त यो जोनमा फेरि थोरै अकाउन्ट बेच्न सक्यो, अनि फेरि माथि जाँदाखेरि फेरि थोरै अमाउन्ट बेच्न सक्यो। त्यसरी मार्केट बढे पनि तपाईँको लोभ हुँदैन भनौँ न, ला मार्केट बढ्यो हुँदैन। अनि मार्केट घटे पनि तपाईँको अझै पैसा बाँकी भइरहन्छ कि कहिले पनि 100% क्यास चाहिँ इन्जेक्ट नगर्ने है। अब 100% क्यास इन्जेक्ट गर्ने टाइम पनि आउँछ, तर त्यो कस्तो टाइम आउँछ भन्दाखेरि तपाईँको बुल रनमा आउँछ। फुल बुल रनको एउटा थर्ड वेभ भन्ने हुन्छ, त्यो थर्ड वेभको प्रपर्टीमा चाहिँ 100% क्यास त के लोन लिएर पनि हाल्नुपर्ने क्यास टाइम आउँछ। तर त्यस्तो टाइम अहिले आएको छैन र आउने दिनमा आउला भन्ने होपफुली छ, तर आउला कि नआउला त अब मार्केटले देखाउँछ आउने दिनमा होइन। त्यसैले जहिले पनि पार्सियली तपाईँले किन्दाखेरि पनि पार्सियली किन्नु पर्यो र बेच्दाखेरि पनि पार्सियली बेच्नु पर्यो। पार्सियली भनेको थोरै थोरै गर्दै किन्ने, थोरै थोरै गर्दै बेच्ने है। हामीसँग अब तपाईँसँग हो एकदमै सानो लगानी गर्दा हुनुहुन्थ्यो अरे तपाईँ होइन, जहाँ अब 10 देखि 50 मात्रै किता छ भने हो तपाईँले अब ल ए 10 किता पनि के पार्सियली गर्ने भनेर बेच्न पायो होइन, पुरै बेच्न पायो। नत्र तपाईँसँग अब हजारौँ किता छ भने कहिले पनि हजारौँ किता स्वाट्ट आउट नबन्ने क्या, तपाईँको त्यसलाई डिभाइड गर्ने, तपाईँको 1000 किता खाने दुई दुई सयमा डिभाइड गरे पनि भयो, पाँच पाँच सयमा डिभाइड गरे पनि भयो, दुईपल्ट गरेर होइन। ल यो त हाम्रो भयो पार्सियली बाई गर्ने, पार्सियली सेल गर्ने। आज म धेरै कुराहरू सानो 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 टाइम लिएर भनिरहेको छु, तर सबै इम्पोर्टेन्ट छ होइन। हाम्रो सानो क्लास भएकोले पनि सबै नै सकेसम्म मार्केटमा लगाएपछि सबै नै कभर होस् भनेर पनि सानो सानो गरेर भनिरहेको। तपाईँहरूले नबुझे नि के छैन, फेरि फेरि हेर्नु होला। यो भिडियो त हाम्रो युट्युबमा जहिले पनि एभाइलेबल हुन्छ तपाईँहरूको लागि, अरू पब्लिकको लागि छैन, तपाईँहरूको लागि जहिले पनि एभाइलेबलै हुन्छ। लिङ्क खोल्नु, हेर्नु होला, फेरि फेरि हेर्नु होला, अनि पछि बुझ्नुहुन्छ आज नबुझे पनि। ल केही बुझेन भने पछि लास्टमा पनि सोध्नु पाउनु भइहाल्यो। ल अब अर्को इम्पोर्टेन्ट कुरा, फेरि एकैछिनमा अर्को टपिकमा है म। अब अर्को इम्पोर्टेन्ट कुरा भनेको हाम्रो कम्पाउन्डिङ है। कम्पाउन्डिङ भनेको तपाईँले एसआइपी त सुन्नुभएको छ होला मार्केटमा है, एसआइपी त मजाले सुन्नुभएको छ होला। अब एसआइपी भनेको के हो भनेर नसुन्नुभएको साथीहरूलाई चाहिँ के हो भन्दाखेरि एसआइपी भनेको तपाईँको जस्तो कि इन्सुरेन्सहरूको छ नि, जस्तो कि अब मैले लाइफ इन्सुरेन्स गरिरहेको छु, हरेक महिना म 5-5 हजार तिर्छु अथवा हरेक 3 महिना म 5-5 हजार तिर्छु यो कम्पनीमा, अनि पछि अबको 15 वर्षमा त मेरो त कति अब 5 लाख छ भने त्यो त 15 लाख हुन्छ अरे भनिदिन्छ क्या। त्यही नै कन्सेप्ट हामीले नेप्सेमा युज गर्न मिल्छ कि। अब तर अब मेन चाहिँ के याद गर्नुपर्ने हुन्छ भने तपाईँले यस्तो इन्सुरेन्स कम्पनीमाहरूमा त्यस्तो स्किमहरूमा तपाईँले लगानी गर्नुभएको छ भने हाम्रो इन्फ्लेसन रेट भन्ने एउटा हुन्छ है, कतिजनाले थाहा हुनुहुन्छ होला, कतिजनाले थाहा हुनुहुन्न होला, तर एभरेज नेपालीहरूले मतलबै गर्दैन, इन्फ्लेसन रेटलाई त मतलबै गर्दैन। इन्फ्लेसन रेट भनेको चाहिँ के हो, जस्तो कि तपाईँको ब्याङ्कमा हाल्नुभएको छ अरे एफडीमा पर्सेन्ट रेट 3% छ भनेपछि तपाईँको हरेक वर्ष त्यो 3%ले तपाईँको टोटल अमाउन्ट अफ मनी चाहिँ, सम अफ मनी चाहिँ बढ्ने भयो नि। तपाईँले 1 लाख हाल्नुभयो भने 3,000 पुग्ने भयो। अनि इन्फ्लेसन भने चाहिँ के हो भन्दाखेरि सपोज एभरेज इन्फ्लेसन 3,000 3% छ भने चाहिँ तपाईँको 1 लाखको भ्यालु हेर्दाखेरि चाहिँ 1 लाखै देखिरहेको हुन्छ हामीले होइन, तर त्यसको भ्यालु 3,000ले घटिसकेको हुन्छ कि। 1 लाख त 1 लाखै हुन्छ, तर त्यसको पर्चेजिङ पावर घटिसकेको हुन्छ कि, त्यो पैसाको पर्चेजिङ पावर तपाईँले किन्न सक्ने कुरा चाहिँ घटिसकेको हुन्छ। अब एक्जाम्पलको लागि है, दिमागमा सिधा मोमो आयो, म मोमोकै दिन्छु है। अब पहिला पहिला मोमो 50 रुपियाँमा नर्मली पाउँथ्यो होइन, अब अहिले के छ त तपाईँको नर्मली पनि 120 त्यस्तो भइसक्यो नि त होइन। तपाईँको त्यो भएको कसरी भन्दाखेरि चाहिँ इन्फ्लेसन रेटले हो है। तपाईँको inflation rate every day, every day त होइन, एभ्री इयर कहिले 9% भइरहेको हुन्छ, कहिले 6% भइरहेको हुन्छ, कहिले 7% भइरहेको हुन्छ। हाम्रो पुरानो गभर्मेन्टले त लुकाइ पनि रहेको हुन्थ्यो है। हाम्रो सपोज अब 9%को इन्फ्लेसन रेटलाई हाम्रो पुरानो गभर्मेन्टले अब हाम्रो त राम्रो छ, हाम्रो देशमा 6% मात्रै इन्फ्लेसन रेट हो गर्थ्यो, तर त्यो भनेको फेक हो है। उनीहरूले फेक फेक गर्यो, पहिला पहिला के के गर्यो गर्यो, अब होपफुल्ली आउने दिनमा त्यस्तो हुँदैन होला है। त्यसैले हाम्रो पैसा थोपारेर राखेर पनि काम छैन है। हाम्रो पैसा थोपारेर एफडीमा हालेर राख्यो भने पनि अर्थै होइन कि तपाईँको त्यो पैसा बढेको होइन। ल अहिलेको हिसाबमा हेर्ने भए 6-7% कतिको नेपालको इन्फ्लेसन रेट छ। अब तपाईँले एफडी हाल्दाखेरि फिक्स्ड डिपोजिट है, एफडी भनेर धेरैलाई थाहा नै होला, धेरैले एफडी एफडी भनेर छ। फिक्स्ड डिपोजिटमा हाल्दाखेरि तपाईँले 3% होइन, अब 3%ै होइन, कतिवटा मात्र 3% पाउँछ भने तपाईँको 3000 रुपियाँ पायो भनेर छ नि, तर हाम्रो इन्फ्लेसन रेटै 6देखि 7% छ भने तपाईँले त्यो 3000 रुपियाँ पाइरहेको त होइन है। तपाईँले घरमा हालिरहेको भन्दा चाहिँ थोरै जोगाएको भयो, 3%को दामले जोगायो, तर तपाईँको 3देखि 4%को हिसाबले चाहिँ घटिरहेको कि त्यो घटिरहेको छ। महँगाइ बढेको भनेको नि इन्फ्लेसन बढेको हो कि तपाईँको जति इन्फ्लेसन बढ्यो त्यति नराम्रो चाहिँ हुँदै जान्छ। अब त्योबाट बच्नलाई हामीले स्टक मार्केट युज गर्न सक्छ, इन्फ्लेसनबाट बच्नलाई हामी स्टक मार्केट युज गर्न सक्छ। तपाईँले इन्सुरेन्समा हाल्नुभयो पनि 15 वर्षको इन्फ्लेसनको क्यालकुलेसन गर्नुभयो भने तपाईँको प्रफिट होइन है, त्यो प्रफिटै होइन। तपाईँको 5 लाख 15 लाख पुग्छ भने त्यो प्रफिटै होइन, तपाईँको 5 लाखको 5 लाखै पुगिरहेको त्यो भनेको तपाईँको पर्चेसिङ पावर त्यो अहिलेको हिसाबमा 5 लाखले जति जे जे किन्न मिल्छ नि, त्यो 15 वर्षपछि त्यो 15 लाखले त्यो तपाईँले अहिले 5 लाखले जे किन्न मिल्छ त्यो पनि किन्न मिल्दैन कि। त्यसैले त्यो राम्रो होइन। तपाईँले इन्सुरेन्सहरूमा हाल्दाखेरि पनि हिसाब गर्नु, इन्फ्लेसन रेट नेपालको यति छ, उसले मलाई यति दिन्छ, हरेक वर्ष मेरो इन्फ्लेसन रेटले यति यति पर्चेसिङ पावर घटिरहेको हुन्छ र आउने दिनमा मेरो 15 लाख भयो भने मेरो यो टोटल इन्फ्लेसन रेटको हिसाबले मेरो टोटल क्यास चाहिँ कतिको हिसाबले बढेको छ भनेर त्यो क्यालकुलेसन गर्न सक्नुपर्छ। र क्यालकुलेसन गर्ने गाह्रो पनि छैन है। तपाईँले गुगलमा हेरेर अलिकति यतिकै इन्फ्लेसन रेट कति छ र मेरो कति बढ्छ भनेर अलिकति यतिकै क्यालकुलेट चलायो भने तपाईँको 5 मिनटमा निक्लिन्छ त्यो हिसाब। त्यसैले एकदमै इम्पोर्टेन्ट कुरा धेरै आना मान्छेहरूले थाहा छैन, त्यसैले त्यो नचाहिने स्किमहरूमा मान्छेहरूले पैसा लगानी गरेर अब त्यसको विपरीतमा हामीले कसरी गर्ने कम्पाउन्डिङको कुरा चाहिँ मैले यहाँ पहिला नै है एउटा हिसाब गरेर राखिसकेको थिएँ, तर एक्ज्याक्ट चाहिँ छैन, यो पनि जस्ट एक्जाम्पल हो तपाईँहरूलाई। अब एक्जाम्पलको लागि चाहिँ एसडिएलै देखाउँछु म, यता पेस्ट गरिदिन्छु अनि यसलाई बुझाउन थाल्छु है। ल, अब एक्जाम्पललाई हाम्रो एसडिएल छ है। अब एसडिएलमा लास्टै ठुलो आयो, एकछिन नेप्से अल्फामा देखाउँछु। यसमा यो फन्ट घटायो भने ठिकै भइहाल्छ नि। 16। ल, ल, अब यो के हो त एसडिएलमा? अब हामी कम्पाउन्डिङ भनेर चाहिँ बिस्तारै किन्दै जाने हो कि, किन्दै जाने कि बिस्तारै किन्दै जाने। जस्तै कि तपाईँहरूले त्यो जे गर्नुभयो नि इन्सुरेन्सको कुरामा जे गर्नुभयो नि त्यही कुरा होइन। अब सपोज तपाईँको पसल छ अरे, तपाईँको दिनमै महिना महिनामा 5-5 हजार रुपियाँ हाल्नुहुन्छ अरे एउटा इन्सुरेन्स कम्पनीमा होइन, त्यही कुरा हामीले स्टक मार्केटमा गर्ने के। अब फर्स्टमा यो 150 भनेको चाहिँ किता हो है, अहिले एकैछिनमा बुझाइहाल्छु। 5000 भनेको चाहिँ हाम्रो प्राइस है, तपाईँले एभ्री मन्थ 5000 रुपियाँ मार्केटमा छिराउने। जस्तै कि यो चाहिँ हाम्रो ठुल्ठुलो पैसा भएको मान्छेहरूलाई भन्दा नि सानसानो पैसा भएको मान्छेहरूलाई चाहिँ एकदमै काम लाग्ने कुरा हो है। अर्को ठुलो मान्छे लास्टै सानो भयो। ल, एकदमै काम लाग्ने कुरा। सपोज तपाईँसँग केही काम गर्नुहुन्छ अरे, तपाईँले 50,000 कमाउनुहुन्छ अरे, यताउता एक्सपेन्सेस गरेर तपाईँको 30,000 जाँदै हुन्छ अरे, तपाईँको बाँकी हुन्छ 20,000, त्यसमा म 5,000 चाहिँ इन्भेस्ट गर्छु है केमा भनेर हाल्नु हुन्छ अरे होइन। अब 5,000 इन्भेस्ट गर्दाखेरि एउटा स्टक मार्केटमा गर्नु सक्नुभयो। सानसानो पैसाले तपाईँले 5,000 किताले स्टक किनेर त कति नै आउला र होइन। अब तपाईँको 500मा छ भने 10 किता आउँछ, अब 1000मा छ भने त तपाईँले 10 किता नै किन्न पाएन होइन, महिनामा 5,000 त किन्नै पाएन त्यसरी। तर सानो सानो पैसाले पनि ठुलो पैसा बनाउनु चाहिँ हेल्प हुन्छ। कसरी भन्दाखेरि अब हेर्नु यहाँ 2020देखि, 2020 भने म इङ्ग्लिसमै भन्छु, म नेपाली बोल्नै गाह्रो लाग्छ नम्बरमा। र 2020मा होइन, 2020मा एसडिएलको एभरेज रेट है, खासमा यो ठ्याक्कै फिक्स क्यालकुलेसन चाहिँ होइन है। अब यसमा मैले अनएडजस्टेड गरेर ओभरअल भएभरको क्यालकुलेट गरेको भए फिक्स क्यालकुलेसन पनि आउँछ, तर त्यसको लागि एकदमै टाइम पनि लाग्छ। त्यसैले मैले यो जे चार्टमा देखिरहेको छ त्यहीको क्यालकुलेसन मात्रै गरेर हालिदिएको यसमा चाहिँ। अब 2020मा यसको एभरेज रेट कति थियो? 2020मा हाम्रो एसडिएलको एभरेज रेट भनेको यहाँतिर हेर्नुभयो भने 2020मा हेर्न सक्नुहुन्छ नि, हाम्रो ओभरअल हाईमा र लोमाबाट हेर्दाखेरि हाम्रो 150 चाहिँ यसको एभरेज प्राइस थियो है। एभरेज प्राइस चाहिँ तपाईँको 150 थियो। सो तपाईँले 150 छ भने तपाईँको एभरेज प्राइसमा हरेक महिना तपाईँले 5-5 हजारको किन्नुभयो भने त्यो होल वर्षमा तपाईँको 400 किता चाहिँ तपाईँले पाउनुहुन्थ्यो कि। हरेक महिनामा पाँच पाँच 150को पर युनिटको दरमा तपाईँले 5,000 रुपियाँ हाल्नुभयो भने तपाईँको एक महिनामा 33.33 आउँछ होला यो क्यालकुलेसन गर्दाखेरि। अनि त्यसको दरमा चाहिँ तपाईँको ओभरअल अब तपाईँले 33.33 अब वर्षमा 12 महिना हुन्छ, इन्टु 12 गर्दाखेरि चाहिँ हाम्रो 400 किता आउँछ। अनि 400 कितामा है हाम्रो एसडिएलले त्यो वर्ष कति पर्सेन्टको बोनस दिएको थियो त? अघि हजुरहरूलाई बोनस देखाउनु देखाएँ, या डिभिडेन्डभित्र गएर हाम्रो बोनसभित्र त यहाँ हुन्छ होइन। त्यो वर्षमा हाम्रो कति बोनस दिएको थियो त? 77मा होइन, 77मा हाम्रो कति बोनस दिएको थियो भन्दाखेरि 50% बोनस दिएको थियो। अनि पछि त्यहाँबाट मैले यहीँ 50% बोनस भनेर पहिल्यै लेखेर राखेको छु, त्यो पहिला हेरेर मैले यता क्यालकुलेट गरेर राखेको। सो तपाईँहरूले किन्नुभयो, 5-5 हजार हालेर किन्नुभयो, 400 किता, 400 किताबाट बोनस आयो 50%, 50, अब 400 किताको 50% भनेको 200 अभियसली होइन, 200 किता भयो। अनि 400 प्लस 200 गर्दाखेरि तपाईँको टोटल नम्बर अफ युनिट चाहिँ 600 किता भयो। त्यसै गरी यो सब क्यालकुलेसन त्यही नै हो है, रिपिटेड क्यालकुलेसन। सपोज अब तपाईँसँग टोटल किता भनेको 600 भयो होइन, सो अब आउने दिनमा के भयो त 600 तपाईँको फेरि तपाईँको एभरेज प्राइस भनेको एसडिएलको आउने दिनमा 2021मा कता थियो भन्दाखेरि 2021तिर हाम्रो 600को एभरेज प्राइसमा थियो एसडिएल होइन। अनि तपाईँले एभ्री मन्थ 5-5 हजारको 600को एभरेज प्राइसमा किन्नुभयो भने तपाईँसँग पहिलाको किता 600 छ, नयाँ किता प्राइस बढ्यो, पहिलाको पालि तपाईँले 400 किता पाएको थियो भने यो पालि 120 किता मात्रै पायो। अब टोटल तपाईँको नम्बर अफ सेयर कति भयो 720 किता टोटल तपाईँ नम्बर अफ सेयर भयो। त्यसमा बोनस दियो यसले फेरि 75%को बोनस दिएछ होइन, त्यो पछिको बोनस 75%को बोनस सेयर दिएछ। क्यास त मैले हिसाबै गरेँ होइन, क्यास हिसाब गरेँ भने त योभन्दा बढी पैसा आउँछ, क्यासको त मैले मतलबै देखाएन, यहाँ सेयरको बोनसको मात्रै मतलब दिइरह। अब तपाईँको टोटल नम्बर अफ यसमा पनि 75% टोटल नम्बर अफ सेयर तपाईँको 720 किता भयो, त्यसमा पनि फेरि 75% तपाईँको बोनस सेयर आयो। अनि तपाईँको बोनस सेयर आउँदाखेरि 540 चाहिँ तपाईँको बोनस सेयरै पायो होइन। तपाईँको 720को 75% भनेको ओभरअल तपाईँ एक दुई यता पोइन्टबाट हुन्छ होला, तर 520 चाहिँ तपाईँले बोनस सेयरै पाउनुभयो। अनि तपाईँको टोटल नम्बर अफ किता कति भयो 1260। अनि त्यहीँ गरिकन यही सेम क्यालकुलेसन रिपिटेटेड लुपमा हो यो, 1 वर्ष 2 वर्ष 3 वर्ष 4 वर्ष 5 वर्ष 6 वर्ष तपाईँले 5-5 हजार हरेक महिना हाल्नुभयो अरे होइन। त्यस्तो गर्दाखेरि तपाईँसँग किता कति हुन्छ त, किता कति हुन्छ भन्दा बढ्दै जान्छ है तपाईँको। अब योपालि अब 1260 किता थियो, फेरि 1340को एभरेज प्राइसमा तपाईँले 5-5 हजार किन्दै जानुभयो। अनि तपाईँको 1260 टोटल नम्बर अफ किता थियो, अनि त्यसमा 45 किता मात्रै तपाईँले अब प्राइस बढ्यो नि त, त्यसैले 45 किता मात्रै एड गर्नु पाउनुभयो। अनि पछि तपाईँसँग टोटल किता भनेको 1305 भयो, त्यसको बोनस आयो 60%, बोनस आउँदाखेरि 783 चाहिँ तपाईँले बोनस किता पाउनुभयो। त्यसरी तपाईँको पुरानो सेयर र अहिलेको बोनस सेयर एड गर्दाखेरि 2088 किता भयो। र त्यही क्यालकुलेसन रिपिटेडली मैले गरिरहेको छु, हरेक वर्षको एउटा एउटा गरेर क्यालकुलेसन गरिरहेको छु। र अहिले हेर्दाखेरि तपाईँहरूको 6 वर्ष अगाडिदेखि तपाईँले हरेक महिना 5-5 हजार रुपियाँ हाल्नु भएको हो भने यो एसडिएल जस्तो कम्पनीमा, यो कम्पनी पनि तपाईँ जुन कम्पनीमा पनि गर्न सक्नुभयो यो चाहिँ होइन, हरेक महिना तपाईँले 5-5 हजार रुपियाँ हाल्नु भएको थियो भने यसको टोटल नम्बर अफ सेयर्स तपाईँसँग अहिले कति हुन्छ भन्दाखेरि 3343 किता हुन्छ। यहीँ क्यालकुलेसन फलो गर्दै गयो भने अब यो एक्ज्याक्ट चाहिँ होइन है, तर धेरै यस्तै यस्तै लगभग लगभग यताउता यस्तै यस्तै नै हुन जान्छ। 3343 तपाईँसँग टोटल नम्बर अफ सेयर थियो अरे होइन। अब हेर्नु त तपाईँले टोटल इन्भेस्ट कति गर्यो, हरेक महिना तपाईँले हरेक वर्ष तपाईँले 60,000 इन्भेस्ट गर्यो नि होइन। 60,000 कसरी भयो भने एक महिनामा 5,000 रुपियाँ गर्यो। अनि पछि अब तपाईँले कति वर्ष गर्यो भन्दाखेरि 6 होइन, 6 वर्ष चाहिँ गर्नुभयो। अब त्यसको तपाईँले टोटल अमाउन्ट अफ मनी कति भयो त 6 इन्टु 6 6 36। तपाईँले 1 100 1000 3,60,000को चाहिँ तपाईँले इन्भेस्ट गर्यो, हरेक महिना 5-5 हजार रुपियाँ हालेर तपाईँले 3,60,000को चाहिँ इन्भेस्ट गर्नुभयो है। अब तपाईँको अहिलेको भ्यालु होइन, तपाईँले इन्भेस्ट गरेको भ्यालु यति छ र तपाईँको अहिलेको भ्यालु हेर्ने हो भने तपाईँको टोटल नम्बर अफ किता इन्टु आजको ट्रेडिङ प्राइस गर्नुभयो भने त ठ्याक्कै आउँछ नि त होइन। त्यो गर्दाखेरि कति आउँछ अरे, क्यालकुलेटर खोल्यो भने त्यो त दिमागले गर्न सकिँदैन। ल अहिले तपाईँसँग टोटल किता कति छ 3343 टोटल नम्बर अफ सेयर छ। अहिलेको ट्रेडिङ प्राइस कति छ 1226, होइन सरी हो त्यही नै होला 1226 होइन। अब यसो गर्दाखेरि तपाईँ कति 40 लाख आयो नि है, यो त 40 लाख समथिङ समथिङ आयो नि। तपाईँले लङ टर्ममा कम्पाउन्ड गर्दाखेरि इन्सुरेन्समा गर्ने भन्दा नि एसआइपीहरू गर्ने भन्दा नि यस्तो आफै है कुनै कम्पनीमा लाग्नु पर्दैन, आफै डिम्याट अकाउन्टबाट ड्याङ ड्याङ सेयरलाई 5-5 हजार रुपियाँ हाल्नु भयो भने तपाईँको क्यापेसिटी अनुसार 10-10 हजार हाल्नु भयो भने 10-10 हजार हाल्नु, 2-2 हजार हाल्नु मन छ भने 2-2 हजार हाल्नु होइन, तपाईँको 20-20 हजार हाल्नु मन छ भने 20-20 हजार हाल्नु। त्यसरी गरेर तपाईँ कम्पाउन्ड गर्दाखेरि चाहिँ यसरी धेरै प्रफिट हुन्छ है, सानो सानो पैसाले पनि धेरै प्रफिट हुन्छ। तपाईँ ठुलै पैसामा चलिरहेको भने पनि फिक्स्ड नम्बर अफ अमाउन्ट चाहिँ एउटा गरेर किनिदिइराख्नु, अथवा तपाईँहरूको बच्चा छ भने बच्चालाई सेयर किनिदिनु मन छ भने कुनै कम्पनीको तपाईँ 2,000 3,000 4,000 गरेर उहाँ बच्चाको नाममा चाहिँ किनिदिइराख्नु भयो भने त्यो बच्चा ठुलो हुँदाखेरि राम्रै अमाउन्ट अफ मनी बस्छ है त्यहाँ। त्यसरी चाहिँ तपाईँले उहाँको लागि पनि सेभिङ गर्न सक्नुभयो अथवा आफ्नो लागि पनि सेभिङ गर्न सक्नुभयो। यसरी तपाईँले ठुलो सानो सानो पैसाबाट ठुलो पैसा बनाउनु मिल्छ है। जस्तै कि तपाईँको 3,60,000को कुराले तपाईँले 40 लाख भयो नि, 40 लाख एक्ज्याक्टमा भयो भने तपाईँको धेरै ठुलो नै हुन्छ कि 3 लाख भन्दा त इन्फ्लेसन रेट भन्नु त धेरै नै ठुलो हुन जान्छ। यसरी चाहिँ कम्पाउन्ड गर्न सकिन्छ है।
तपाईँहरूमा ठुलो पैसा छ भने नि सानसानो अरूहरूको छोराछोरीको नाममा त्यस्तो गर्न सक्नुभयो होइन। तपाईँको ठुलै पैसा छ भने पनि आफ्नो नाममा पनि गरे भयो। सानो पैसा छ भने तपाईँ स्टुडेन्टहरू हुनुहुन्छ होइन, धेरै कमाउन सक्नुहुन्न, अथवा जब लाइफमा नि बिगिनरहरू हुनुहुन्छ, धेरै स्यालेरी छैन भने पनि सानो सानो पैसाले पनि धेरै कमाउन सकिन्छ। तर आजको भोलि कमाउने होइन, मार्केटमा लङ टर्म लाग्यो भने चाहिँ एकदमै राम्रै कमाउँछ। अब एसडिएलको लागि अहिलेको हेर्ने हो भने त 1200 छ। अब मार्केट बुलमा गयो भने त यो त 3000, 4000, 5000 पनि पुग्न सक्छ। अनि तपाईँको टोटल किन्दा इन्टु 4000, 5000 गर्दाखेरि बुल मार्केटको टपमा बेच्दाखेरि त तपाईँको यो 40,000 त 1 करोड, 40 लाख त 1 करोड समथिङ पनि पुगिरहन्छ बुल मार्केटमा। त्यसैले यो कम्पाउन्डिङको कन्सेप्ट पनि एकदमै राम्रो छ है। तपाईँहरूले गर्नुभएको छैन भने इन्सुरेन्सहरू गर्नुहुन्छ भने त्यो इन्सुरेन्सहरू कम्पनी सम्पनीलाई गर्ने काम छैन है। इन्फ्लेसन रेट भन्ने मैले भनिसकेँ, इन्फ्लेसन रेट एकलो बुझ्नु अनि त्यसको आफै क्यालकुलेसन गर्नु। तपाईँले इन्सुरेन्स गरेर कति रुपियाँ कमाइरहेछ, रियल तपाईँको रियल मोनिटरी भ्यालु कति भइरहेछ भने त्यहाँबाट बुझ्नुहुन्छ। त्यो क्यालकुलेसन गर्नुभएपछि अनि त्यहाँबाट चाहिँ तपाईँहरूलाई थाहा हुन्छ। ल, कम्पाउन्डिङ भने यही हो, तपाईँहरूले बुझ्नुभयो होला, होपफुली बुझ्नुभयो होला। त्यस्तो गाह्रो पनि छैन, त्यही हरेक महिना 5-5 हजार हाल्ने त हो नि। इन्फ्लेसन भन्ने चाहिँ हजुरहरूले कोही न कोहीले त नबुझेको थियो होला है त, अब त बुझ्नुभयो होला। सोच्नु होला केही कुरा इन्भेस्ट गर्दाखेरि, ब्याङ्कमा हाल्दाखेरि अथवा घरमै यत्तिकै पैसा थोपारेर राख्दाखेरि होइन, तपाईँको पैसा भनेको त जहिले पनि 1 लाख भनेको 1 लाख हुने होइन, तपाईँको बिस्तारै त्यो पैसाको भ्यालु चाहिँ घट्दै जाने हो, त्यो चाहिँ बुझ्नु होला है। ल, अब अर्को भनेको अब इडिआइएस है। इडिआइएस भने के हो? सपोज मैले के कुरा आज बेचेँ अरे होइन, मैले बेचेँ अरे, मैले बेचे पनि छु आज, एकछिन तपाईँहरूलाई गरेर देखाउँछु एकछिन। अब मेरोमा यति धेरै आइडी छ कि म आफ्नो कुन हो पनि थाहा हुँदैन कि साँच्चै भन्नु भए आफ्नो आइडी कुन हो पनि यही त होला जस्तो लाग्छ, यही होला। अब इडिआइएस गर्ने कसरी त हाम्रो सरले अस्ति देखाइसक्यो। माई एसमा जाने अनि माई पर्चेसमा आने। अब मैले आज के युपिसिएल बेचेको थिएँ के अरे हो, युपिसिएल बेचेँ, यहाँ गएँ, यस्तो गरेँ, प्रोसेस गरेँ, यहाँ गएँ, अपडेट गरेँ। अनि फेरि माई होल्डिङमा जाने, यहाँ युपिसिएल गएँ, यहाँ गएर सर्च गरेँ। यो के मतलब हुँदैन, यो कन्ठ पार्नु पर्दैन, जस्ट यो प्रोसेसहरू फलो मात्रै गर्नु थियो। तपाईँ यहाँतिर भ्यालु स्यालु हेरेर अर्थै छैन त्यो। अनि माई इडिएसमा जाने, ट्रान्सफर गरेँ, अनि यहाँतिर भेट्नुहुन्छ होइन। जस्तो कि यो के हो, यो अस्तिको हिजो अस्ति मैले बेचेको वाला पऱ्यो होला। यो माई इडिएसमा जाने, यहाँतिर गयो, अनि पछि यहाँतिर गयो। अब आजको मेरो युपिसिएल यसरी ट्रान्सफर गरिदियो होइन। अब I agree गरेँ, ट्रान्सफर गरिदियो। अब मेरो यो किता जान्छ कि मेरो खाताबाट बल्ल गयो कि ट्रान्सफर भयो। अब ब्रोकरले बल्ल एक्सेस पाउँछ कि मेरो अब अर्कोलाई पठाइदिनुलाई बल्ल एक्सेस पाउँछ, न त यो नगरेसम्म ब्रोकरले एक्सेसै पाउँदैन। र नेपालमा के रुल छ भन्दाखेरि तपाईँको काट्दै मैले यो तपाईँले के गर्नु, मैले भर्खरै यो इडिआइएस गरेँ, मैले आज बेचेँ, आजको आजै इडिआइएस गरिदिएँ होइन। यो मैले आज गरेको जस्तै तपाईँहरूले गर्नु बिर्स्यो अरे भोलिको 3 बजेसम्म हामीलाई 24 आवर दिएको हुन्छ ब्रोकरले चाहिँ होइन। 24 आवरभित्रमा तपाईँले इडिआइएस गर्नु बिर्सिनु भयो भने चाहिँ तपाईँलाई 20%को पेनाल्टी लाग्छ है। तपाईँको टोटल नम्बर अफ इन्भेस्टमेन्ट जति छ तपाईँले इडिआइएस गर्नुभएको त्यसको 20%को पेनाल्टी लाग्छ। तपाईँको 1 लाख छ भने 20,000 रुपियाँ खतम, 1 करोड छ भने 20 लाख खतम। तर राम्रो ब्रोकर छ भने त उनीहरूले आफै पनि गरिदिन्छ, तर त्यो याद गर्नुपर्ने कुरा हो है, पेनाल्टी चाहिँ लाग्न सक्छ। रुलै हो, नेपालको सरकारले नै डिक्लेयर गरेको रुल हो। तपाईँको ट्रान्सफर नभएर झन्झट होला भनेर चाहिँ डिक्लेयर गरेको रुल हो। तर त्यस्तो पैसा काटेको चाहिँ मैले धेरैको थाहा छैन, तर रुल चाहिँ छ है, त्यस्तो काटिदिन्छु अब 20% काटिदिन्छु भनेको रुल चाहिँ छ। त्यसैले केही कुरा तपाईँले आजको दिन बेचेछ भने भोलि किनेछ भने पैसा ढिलो पठाउँदाखेरि केही फरक पर्दैन, तपाईँले केही चार्ज दिनु पर्दैन। तपाईँलाई ब्रोकरले फोन गरेर ए तिर्दिनँ तिर्दिनँ भनेर अलिकति झन्झट देला होइन, पैसा ढिलो पठाएर त्यस्तो केही हुनेवाला छैन। तर सकेसम्म चाहिँ राम्रो टाइममै पठाइदिनु, अब ढिलो पठाउनु त्यस्तो चाहिँ भने होइन। तर इडिआइएस चाहिँ तपाईँले आज केही कुरा बेच्नु भयो अरे, तपाईँले 24 आवरभित्रमा भोलिको 3 बजीसम्ममा गर्नु बिर्सिनु भयो भने तपाईँले रुल अनुसार चाहिँ 20% पेनाल्टी लाग्न सक्छ है। तपाईँको टोटल इन्भेस्टमेन्टको 20% पेनाल्टी, तपाईँले जे बेच्नुभयो त्यसको टोटल भ्याल्युको 20% पेनाल्टी भने धेरै ठुलो हो। तपाईँले 1 लाखको मात्रै गऱ्यो भने 20,000 रुपियाँ गायब भने तपाईँको 1 लाखबाट मार्केटमा 20,000 कमाउने जस्तो गाह्रो के होइन, 20% कमाउने गाह्रै हो, एकदमै गाह्रो हो तपाईँको 1 लाखबाट त। अनि त्यसैले पेनाल्टी इडिआइएस चाहिँ गरिदिनु होला है, एकदमै इम्पोर्टेन्ट कुरा भएर भनेको, धेरैहरूलाई त थाहा नै होला, यसमा धेरै कुरा गर्दिनँ। ल, अब अर्को आयो अड लट। अड लट होइन, अड लट भनेको अब अड इभन नम्बर हुन्छ, तर नेप्सेमा चाहिँ ओभरअल अड इभन नम्बरबाट चाहिँ अड लट फलो हुने होइन। जस्तै कि अब तपाईँको इभन नम्बर भने त 6 आयो भने त इभन हुन्छ नि, तर हाम्रो नेप्सेमा चाहिँ तपाईँको 16 छ भने पनि त्यो अड लट नै पर्छ, त्यो 6 भन्छ नि अडै पर्छ है। तपाईँको 10 नहुनेसम्म त्यो अड हो है। तपाईँको 10 5 भने त ठिक छ, ठिक छ है, त्यो अड लटमा पर्दैन। तर तपाईँको 10 अनि पछि हाम्रो कति 12, 13, 14 सबै अड लटमै पर्छ है। अब अड लटमा पायो भने तपाईँले नर्मली सेल गरेर सेल हुँदैन। अब अड लट कसरी हुन्छ भन्दाखेरि कहिलेकाहीँ तपाईँले बाई अर्डर हाल्छ, सेल अर्डर हाल्छ होइन। तपाईँले 100 किता हाल्दाखेरि कहिलेकाहीँ 98 किता मात्रै आइदिन्छ कि, अनि बेच्दाखेरि पनि 100 किता सेल गर्दाखेरि 98 किता मात्रै सेल भइन्छ। अब ऱ्यान्डमली हुन्छ, ठ्याक्कै 98 हुँदैन, तर ऱ्यान्डमली चाहिँ भइरहेको हुन्छ। त्यसैले बेच्दाखेरि अथवा किन्दाखेरि कहिलेकाहीँ अड लटहरू हुन्छ। अड लट भएको बापतमा त्यस्तो टेन्सनै लिनुपर्ने भन्ने चाहिँ छैन है। तपाईँले एउटा त नेपाल स्टकको साइटभित्र गएर त्यहाँ अड लटमा को कोले बेचिरहेछ हेरेर ठ्याक्कै त्यो अर्डर मिट पनि गर्नु मिल्छ, अथवा हाम्रो मात्रै होइन जसको पनि होइन युट्युब च्यानलहरू हुन्छ, त्यहाँतिर टिकटक च्यानलहरू हुन्छ, ग्रुपहरू फ्री ग्रुपहरूतिर छिरिराख्नु भयो होला कतिजना होइन, पेड ग्रुप पनि हुन्छ कतिजनाको, त्यहाँतिर गएर कुरा राख्न सक्नुहुन्छ। मेरो यति यति किताब बेच्नु छ, कसलाई बेच्नु छ भने कसले किन्ने हुन्छ भने भन्नु भन्दा त्यहाँतिर मान्छे आउँछ अनि आफ्नो प्राइसहरूको बारे बार्गेन गर्ने, त्यो प्राइस अनुसार तपाईँको किनबेच हुन्छ अड लटमा है। त्यस्तो झन्डटिलो कुरा चाहिँ होइन। फर्स्ट फर्स्टमा जस्तो कि आइपिओहरू पर्दाखेरि पनि बोनस तपाईँको आइपिओ 10 किता हुन्छ, बोनस सेयर 10 आइदियो भने तपाईँको 11 किता भएर बस्दिन्छ कि। अन्त बेच्दाखेरि हामीले 10 किता मात्रै बेच्नु मिल्छ अनि एक किता टुवा परेर अड्किदिन्छ त्यहाँ। त्यसैले अड लट बेच्ने पनि त्यो सिधै तपाईँको नर्मल प्रोसेसमा चाहिँ अड लटले बेच्दैन, तर एक बेच्नेलाई पनि सजिलै छ, त्यस्तो गाह्रो चाहिँ छैन है। तपाईँको नेपाल स्टक एक्सचेन्जमा गएर त्यहाँतिर अड लटहरू हेर्नुभयो भने त्यहाँ मजाले बेच्न पाउनुहुन्छ। ल, त्यति धेरै कुरा गरेन है, त्यो एकदमै त्यस्तो इम्पोर्टेन्ट कुरा पनि होइन, एक दुई किताको कुरा हो, त्यो कुरा हो, बेच्न सकिन्छ, त्यस्तो गाह्रो छैन है, नर्मली बेच्न सकिन्छ। तर तपाईँको यतिकै टिएमएसबाट डाइरेक्ट बेच्दाखेरि चाहिँ अड लट भयो भने बिकिँदैन, त्यही एउटा इन्फर्म मात्रै गरिदिएको नयाँ नयाँ हाम्रो लगानीकर्ताहरूलाई। ल, अर्को भनेको रेकर्ड किपिङ है। अब तपाईँले किन्नु त किन्नुभयो होइन, सपोज केही कुरा किन्नु त किन्नुभयो, तर त्यसको तपाईँको ट्याली हाल्नु नै आफै म्यानुअली ट्याली हाल्न सजिलो हुन्छ त। तपाईँले अब दिनकै हिसाब गरेर मेरो यति प्रफिट भयो यति लस भयो भने त्यो पनि गाह्रै हो नि त। त्यसको लागि फ्यु एप्सहरू छ है, एप्सहरू पनि छ, वेबसाइटहरू पनि छ होइन। तपाईँले वेबसाइटहरूमा सब्सक्राइब गर्नुभयो भने ठिकै छ। तपाईँको वेबसाइटमा सब्सक्राइब गर्दाखेरि चाहिँ हाम्रो स्मार्ट वेल प्रोमा गर्नुभयो भने चाहिँ हाम्रो प्रोमो कोड युज गर्नुभयो भने चाहिँ 15% डिस्काउन्ट पाउनुहुन्छ त्यसमा चाहिँ होइन। काम चाहिँ त्यसको के छ भन्दाखेरि भित्रभित्र सबै हाम्रो अहिले एकैछिनमा खोलेर पनि देखाइदिउँ लास्टमा, त्यस्तो प्रमोसन पनि नगरौँ ल। अनि तपाईँको एप्लिकेसनहरू पनि छ है, मोबाइलहरूको एप्लिकेसनहरू, जस्तो कि एक्जाम्पलको लागि एउटा सेयर हब भन्ने छ, अर्को हाम्रो सेयर भन्ने छ, नेपाल सेयर भन्ने छ, जस्तो कि लेखिदिउँ होइन, यो फ्रीहरू है, यसको केही पैसा तिर्नु पर्दैन। सेयर हब, अनि पछि हाम्रो सेयर, अनि पछि नेपाल सेयर, धेरैजनालाई त थाहा नै होला यो कुरा, तपाईँ नयाँ भयो भने थाहा नै होला यो। जस्तै यस्ता एप्लिकेसनहरू छ, यस्ता एप्लिकेसनहरूभित्र त्यहाँभित्र पोर्टफोलियो भनेर हुन्छ, त्यहाँ पोर्टफोलियोमा आफूले जे जे किन्यो होइन त्योहरू इन्ट्री गराइदिने, अनि त्यहाँ एभ्री डे नै उता आफै अपडेट भइरहेको छ कि तपाईँको कति तपाईँको पैसा बढ्यो कति घट्यो भन्ने चाहिँ सबै कुरा त्यही अपडेट भइरहेको हुन्छ। अनि तर त्यसमा चाहिँ एउटा चाहिँ के गर्नुपर्ने हुन्छ भनेर तपाईँको राइट सेयर, डिभिडेन्ड सेयर त्यस्तोहरू आयो भने चाहिँ त्यो आफै एड गर्नुपर्छ है, अटोमेटिकली त्यो एप्लिकेसनले चाहिँ एड गर्दैन। तपाईँको के कुरा बेचेछ किनेछ भने पनि त्यसमा एड गर्नुपर्छ। तर तपाईँले म्यानुअली हिसाब गर्ने भन्दा त्यति एउटा एड गर्ने धेरै गाह्रो कुरा होइन है। हामीले केही कुरा किन्यो भने एक मिनट लगाएर त्यो एड गर्न सकिहाल्छ, त्यसरी चाहिँ आफ्नो एड गर्नुपर्ने हुन्छ। ल, अब एकदमै इम्पोर्टेन्ट कुराहरू हामीले सब पनि सकाइसक्यो है। मार्केट साइकोलोजी पनि सकायो, राइट सेयर डिभिडेन्ड क्यास डिभिडेन्डहरू पनि सकायो, क्यापिटल गेन ट्याक्सहरू पनि सकायो, कम्पाउन्डिङको बारे पनि भन्यो, कोल्याट्रलको चाहिँ मैले भन्ने बिर्सिरहेको थिएँ। ल, कोल्याट्रलको बेग्लै फेरि भनिदिन्छु है त। धेरैजना झुक्किनु भएको छ होला है कोल्याट्रलमा, जस्तो कि अलिकति झ्याउ प्रोसेस पनि लाग्छ होला, तपाईँ नयाँ इन्भेस्टरहरू हुनुहुन्छ, ट्रेडरहरू हुनुहुन्छ भने, जस्तो कि अब हरेकपल्ट ब्रोकरसँग कन्ट्याक्ट गर, यति पैसा पठाऊ यति ल्याऊ होइन, 1:1 कोल्याट्रल भनेर 1:2 कोल्याट्रल भनेर के हो के हो लगाइरह होला होइन। जस्तो कि 1:1 कोल्याट्रल भने चाहिँ के हो भन्दाखेरि सपोज तपाईँले ब्रोकरलाई 1 लाख रुपियाँ पठाउनु भयो अरे है, तपाईँले कोल्याट्रलमा 1 लाख रुपियाँ पठाउनु भयो भने तपाईँले 1 लाख रुपियाँ नै रिटर्न दिन्छ कि उसले, कोल्याट्रलको हिसाबमा 1 लाख रुपियाँ दिन्छ। जस्तो कि एकछिन ल मेरो सेयरको एकछिन अब मैले आफ्नै देखाएँ यता साइड राइट साइडमा हेर्दाखेरि के छ भने कोल्याट्रल युटिलाइज भनेर मेरो यति छ, मैले यति कोल्याट्रल चाहिँ किनिसकेँ भनेर देखाइरहेको छ। अनि पछि मेरो एभाइलेबल कोल्याट्रल भनेर यति देखाइरहेको छ होइन, 2,37,000 चाहिँ मेरो एभाइलेबल कोल्याट्रल देखाइरहेको छ। अनि पछि मेरो टोटल कोल्याट्रल युटिलाइज कोल्याट्रल चाहिँ 7,62,000 छ। अनि पछि मेरो टोटल कोल्याट्रल भने 10 लाखको दिइरहेको छ मलाई ब्रोकरले होइन। अब यसलाई मैले 1:1 भएको भए मैले 10 लाख दिएको बाबतमा मैले 10 लाख कोल्याट्रल पायो भनेर बुझ्नुपर्ने हुन्छ कि। अनि 1:2 भएको भए मैले 5 लाख दिएको बापतमा मैले 10 लाख कोल्याट्रल पायो भनेर। तर झन्डटिलो प्रोसेस हो यो, एकदमै झन्डटिलो, पैसा पठाऊ पैसा आऊ होइन। अनि अर्को भनेको यो कोल्याट्रल म्यानेजमेन्टभित्र गएर तपाईँले यतातिर लोड कोल्याट्रल गरेर यहाँबाट पैसा पठाएर आफ्नो कोल्याट्रलहरू रिलोड गर्न मिल्छ, यो पनि झन्डटिलो प्रोसेस हो। सबभन्दा सजिलो चाहिँ के हुन्छ भन्दाखेरि जस्तै मैले पनि त्यही नै गरेर चाहिँ मैले आफ्नो ब्रोकरलाई मेरो 10 लाखको चेक दिइरहेको छु, अनि त्यो चेक बापतमा मलाई ननस्टप कोल्याट्रल उनीहरूले पठाइदिइरहेको छ कि मलाई पैसा नै पठाउनु पर्दैन कि, त्यो चेक चाहिँ मेरो कोल्याट्रल भयो कि। अब मैले स्क्याम गर्दैन भने मेरो चेकै छ नि त उनीहरूसँग, उनीहरूले त्यस्तो पैसा निकालेर भाग्ने त्यस्तो केही हुँदैन है। किनभने चाहिँ उनीहरूको कोल्याट्रलको तपाईँको एउटा ब्रोकरको नर्मली खोल्दाखेरि पनि 50 करोडको भित्र त्यो के भन्छ, मलाई एक्ज्याक्ट वर्डै आएन, आफ्नो जे होइन देखाउन सक्नुपर्छ कि आफ्नो 50 करोडको छ भनेर। अनि पछि त्यत्रो धेरै पैसा फालेर तपाईँको अब 10 लाखले भाग्दैन तिनीहरूले होइन। त्यसैले आफ्नो चेक एउटा दिनुभयो भने तपाईँले ब्रोकरमा गएर आफ्नो चेकहरू दिनुभयो भने 10 लाख दिनुभयो भने तपाईँले 10 लाखको कोल्याट्रल पठाइदिन्छ है। 10 लाखभन्दा बढीको लिमिट चाहिँ हुँदैन उनीहरूसँग होइन यसरी पठाउँदाखेरि। तर तपाईँले 10 लाख दिनुभयो भने 10 लाखको चेक दिनुभयो भने तपाईँले जहिले पनि 10 लाख हुनुहुन्छ। अनि पछि के अर्को मलाई रिलोड गर्नुपर्ने मेरो कोल्याट्रल भने मैले एकपल्ट मेसेज गरेँ पुग्छ, उनीहरूले फेरि यहाँ 10 लाख खाली पारिदिन्छ, मेरो के भन्छ कोल्याट्रल एभाइलेबल चाहिँ 10 लाख परिसकेको हुन्छ। अनि त्यसरी मैले मल्टिपल टाइम जति लाखको पनि किन्न पाएँ होइन, 10 लाख कोल्याट्रल देखिरहेको हुन्छ तर मैले जति लाखको पनि किन्न पाइरहेको हुन्छु नि त। त्यो चाहिँ सबभन्दा सजिलो प्रोसेस हो है हाम्रो कोल्याट्रलमा। मैले धेरै गरे अनुसार सबभन्दा सजिलो प्रोसेस मलाई चाहिँ के लाग्यो भने जाने एकपल्ट कुरा गर्ने, चेक दिने 10 लाखको, अनि पछि मस्त कोल्याट्रल आउँछ। अनि पछि जहिले पनि तपाईँले 10 लाखले फ्रीले किन्न पाइरहेको हुन्छ है। तपाईँको त्यो पैसा लोड गऱ्यो उता पैसा लिएको गऱ्यो त्यो हिसाब गरिराख्नै पर्दैन क्या। अनि जति आफूले किन्यो त्यो चाहिँ भरे पे चाहिँ गर्दैन है। तपाईँले पे गरेन भने चाहिँ तपाईँले यो सर्भिस चाहिँ दिँदैन। तपाईँले हो यहाँ कोल्याट्रल पायो ड्याङ्ग 10 लाखको किन्यो पे नै गर्दैन होइन 15 दिन, त्यस्तो भयो भने तपाईँले पाउँदैन। अर्को पालिदेखि तपाईँलाई ट्रस्ट पनि गर्दैन, तपाईँको चेक पनि चाहिँदैन भने त्यसले कोल्याट्रल दिँदैन, पैसा चाहियो भन्छ। त्यसले पे गर्यो भने तपाईँलाई यत्तिकै नर्मली चाहिँ आइरहेको हुन्छ यसरी कोल्याट्रल।
कोल्याट्रलमा हाम्रो अलि मिनिमम पनि हुन्छ कि के छ?
त्यस्तो मिनिमम हुँदैन सर। मिनिमम जस्तै कि तपाईँले एकदमै नयाँ लगानी गर्दा भर्खर भर्खरको स्टुडेन्टहरू हो भने तपाईँलाई यत्तिकै फ्रीमा दियो भने मिनिमम 10,000 त्यस्तो त दिन्छ होइन। तर मिनिमम कोल्याट्रल भने चाहिँ हुँदैन है सर। तपाईँको नर्मली आइरहेको हुन्छ। तपाईँको 1 लाख भने त सानै कोल्याट्रल है नेपालमा, साँच्चै भने त सानै कोल्याट्रल हो 1 लाख पनि। अब त्यो 10,000 जस्तो चाहिँ मिनिमम चाहिँ उनीहरूले कहिलेकाहीँ गर्छ, तर त्यस्तो साह्रो हुँदैन है सर। त्यो म्याक्सिमम् कोल्याट्रल पनि हुँदैन, तपाईँको ठुल्ठुलो पैसाहरूको त अनलिमिटेड हुन्छ कोल्याट्रल पनि। हजुर ल केही क्वेसन छ भने सोध्नु होला है। हाम्रो ओभरअल सबै टपिकै मैले कुरा गर्छु कि। अब हजुर अघि हाम्रो सरले के के भनेको थियो म एकैछिनमा भनिदिन्छु भने मैले केही कुरा बिर्सेँ भने पनि भन्नु होला, अथवा अरू साथीहरूसँग अब हाम्रो पुरै क्लासको क्वेसन छ भने सोध्नु, आजको बारे सोध्नु भने सोध्नु होइन। यो क्लासमा मैले कभरै नगरेको स्टक मार्केटको तपाईँहरूसँग के क्वेसन छ भने पनि सोध्नु सक्नुहुन्छ है।
हाम्रो जस्तै बेच्दाखेरि त इटिडिएस गर्नुपर्छ भन्नु, किन्दाखेरि चाहिँ के गर्नुपर्छ?
हजुर।
किन्दाखेरि अरू केही चलाउनु
के गर्नु पर्दैन सर, किन्दाखेरि ड्याङ्ग किनिदिने हो, अनि पछि पैसा तिर्नुपर्छ, त्यति हो सर। तपाईँले पैसा पनि आजको भोलि नै खासमा तिरे राम्रो हो होइन, तर मिनिमम पनि तपाईँले 3 दिनसम्म तिर्दियो भने पनि त्यो पनि राम्रो है। तपाईँ आजको आजै तिर्नु पर्ने आजको भोलि किन्ने भन्दा नि 3 दिनसम्म चाहिँ तपाईँ तिर्दाखेरि चाहिँ राम्रो हो। अर्को प्रोसेसहरू त्यस्तो केही गर्नु पर्दैन तपाईँले किन्दाखेरि, यति किन्ने हो। तपाईँको खाता चाहिँ खातामा आउँदाखेरि चाहिँ किने, सपोज तपाईँले आज केही कुरा किन्यो भने 3 दिनपछि चाहिँ खातामा आउँछ है। सपोज मैले आज केही कुरा किनेँ भने मेरो सोमबार हो कि मङ्गलबार मात्रै आउँछ कि, किनभने शनिबार त बिदा हुन्छ, भोलि शुक्रबारको दिन पनि ट्रेडिङ डे नै काउन्ट गर्छ। हाम्रो मार्केट ओपनमा भएन, हाम्रो ब्रोकरको अफिसहरू खुल्ला हुन्छ शुक्रबारको दिन, त्यसैले त्यो दिन पनि तपाईँको काउन्ट चाहिँ हुन्छ, दिनमा त्यो काउन्ट चाहिँ हुन्छ कि। त्यसैले मैले आइतबार सोमबार मङ्गलबारतिरको रातिको दिन चाहिँ आउँछ होला मलाई, जतासम्म लाग्छ है। मङ्गलबार बेच्न पाउँछ अनि मैले आजको किनेको कुराहरू चाहिँ। ल हजुरहरूसँग अरू केही क्वेसन छ त? टेक्निकली सबै बुझ्नु भएको छ त? टेक्निकली ट्रेन्ड लाइनहरू इम्पोर्टेन्ट इम्पोर्टेन्ट कुराहरू है। जस्तै तपाईँले हाम्रो यो 5 दिनमा जे जे सिकायो नि त्यति मात्रै सिक्नुभयो भने तपाईँ मजाले ट्रेड गर्न सक्नुहुन्छ कि, त्योभन्दा बढी एडभान्स कुरा पनि चाहिँदैन। अब एडभान्स कुरा चाहिँ कहिले अब आफूले यो सबै सिकिसक्यो भने चाहिँ योभन्दा पनि बढी सिक्दिनँ भनेर सिक्ने मात्रै हो होइन। सिके पनि नराम्रो त होइन, राम्रै हो, तर यति कुराले नै तपाईँ मजाले प्रफिटमै हुन सक्नुहुन्छ साँच्चै भन्ने भए चाहिँ, त्योभन्दा बढी नै चाहिँदैन। यसबाट त रिस्क रिवार्ड बुझ्नु भइसक्यो होइन, स्टप लसहरू बुझ्नु भइसक्यो, किन्ने ठाउँहरू पाउनु भइसक्यो, सेल सिग्नलहरू बुझ्नु भइसक्यो, यति फलो गरेर मजाले सक्नुहुन्छ है। ल हजुर हजुर हेलो।
ल ठिकै छ, केही क्वेसन छ भने सोध्नु है। अझै नेप्सेको अपडेट एकपल्ट फेरि दिन्न हजुरहरूलाई। ल आज नेप्से पम्प भएको थियो होइन, पम्प भएको थियो हजुर।
हजुर सुन्नुभयो?
सुनिरहेको छु सर, हजुर भन्नु न।
हजुरको जस्तै अर्को एउटा थाउजन्डको भनेर ग्रुप छ नि।
ए हजुर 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 हजुर।
ट्रेडिङको लागि मात्र।
ए हजुर।
त्यसमा चाहिँ हामीले स्टडी नगरिकन हजुरहरूले पोर्टफोलियो स्टडी गरेर चाहिँ त्यसमा के हेल्प गर्नुहुन्छ?
हो त्यही कामै त्यही हो सर। जस्तै के हुन्छ भने अब हाम्रो ग्रुपमा नि 130 कि 140 जना मेम्बरहरू छ। अब उहाँहरूको सबैको हामी भएभरको ट्याली त गर्न गाह्रै हुन्छ, हामीलाई यादै हुँदैन होइन, कहिले कसले के सोधिरहन्छ कहिले के सोधिरहन्छ। तर तपाईँहरूले भनेअनुसार यो मेरो स्टक हेरिदिनु भने यता बेच्ने यता किन्ने यस्तो भइरहेको छ, यो स्टकमा तपाईँले अझै होल्ड गर्न सक्नुहुन्छ, अझै सेल गर्नु सक्नुहुन्छ भनेर सबै भन्छौँ। अनि पछि अर्को भनेको चाहिँ हाम्रो ग्रुपमा अपडेट गरिरहेको हुन्छ कि हामी मार्केट आवरमा, जस्तै कि आजको दिन पनि धेरै हजुर
जस्तै अब त्यो नयाँ कुनै आइरहेको छ भने चाहिँ यो किन्दा हुन्छ भनेर
हो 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 त्यस्तो भन्छौँ सर। अनि पछि जस्तै कि किन्दाखेरि हाम्रो स्टप लसहरू हिट हुँदाखेरि पनि भन्छौँ अब यो बेच्नु है, यो काम छैन, हामीले दिएको स्टकहरूमा चाहिँ स्टप लस हिट भयो भने भन्छौँ। जस्तै कि आजको दिनमा प्रभु ब्याङ्कमा मैले भनेको थिएँ है, हाम्रो सरले पनि मलाई यही ग्रुपमा पनि भन्नुभएको थियो, उहाँले किन्नु भएको थियो है। प्रभु ब्याङ्कमा फर्स्ट स्टप लस चाहिँ हाम्रो हिट भएको थियो कि कारण भनेको हाम्रो फर्स्ट स्टप लस भनेको त यही हाम्रो ट्रेन्ड लाइन बनाए, ट्रेन्डको हिसाबमा चाहिँ फर्स्टमा चाहिँ हाम्रो सेल सिग्नल आइसकेको थियो प्रभुमा, जस्तो कि यसरी हेर्नुभयो होइन। यिनीहरू सबै हामी अपडेट चाहिँ गराउँछौँ है। अब बेच्नु प्रभुलाई भनेर अब मैले माथि बेच्दाखेरि कति 26देखि 27को प्राइसतिर, 25देखि 27को प्राइसतिर बेच्नु भनेको कारण चाहिँ हाम्रो अप्पर रिएक्सन लेभल चाहिँ यतातिर छ। अनि यस्तो अपडेटहरू चाहिँ हामी सबै नै गराइरहेको नै हुन्छ सर ग्रुपमा। नेप्सेको अपडेट पनि गराउँछौँ, सेक्टरको अपडेट पनि गराउँछौँ, अनि पछि स्टकहरूको अपडेट पनि सबै नै गराउँछौँ सर हामी ग्रुपमा। त्यही हो, पर मन्थ चार्ज चाहिँ 1000 रुपियाँ पर्छ त्यसमा। अनि पछि हामी तपाईँको मार्केट आवरमा पनि रिप्लाईहरू पनि दिन्छौँ है, तपाईँहरूले जे क्वेसन सोध्नु भयो भने रिप्लाई दिन्छौँ। कहिलेकाहीँ हामी त्यस्तो टिकटकको लाइभमा युट्युबको लाइभमा हुँदाखेरि चाहिँ हामी दुइटा एड दिन्छौँ, एउटा एड जस्तो यही मेरो नम्बर चाहिँ बिजी हुन्छ त्यो बेला चाहिँ, नत्र हाम्रो अर्को सर हुनुहुन्छ जुन हामीले फर्स्ट दिन सेकेन्ड दिन तपाईँले पढाउनु भएको थियो नि, उहाँ सरले पनि रिप्लाई दिइरहेको हुन्छ। नत्र उहाँ सर लाइभ गएर आएर म उहाँको नम्बरबाट रिप्लाई गरेर आउँछु। त्यसले ग्रुपमा जोइन गर्नुहुन्छ भने पनि हामीलाई मेसेज गर्नु होला है। त्यही हो ग्रुपको त।
मेसेज चाहिँ हजुरलाई यो पर्सनली पहिला गर्नु पऱ्यो नि त।
हजुर हजुर, पर्सनल गर्नुभयो भने सबै तपाईँले बुझाइदिइहाल्छ सर, त्यो त के छ र। ए हजुर हजुर हजुर। ल हजुर केही क्वेसन छ भने सोध्न सक्नुहुन्छ, तर म एकपल्ट नेप्सेको अपडेट फर्स्टमा दिइहाल्छु, अनि पछि फेरि तपाईँहरूको क्वेसन के छ भने सोध्न सक्नुहुन्छ। त्यो बेला हामी सोची पनि राख्न सक्नुभयो तपाईँले के यो कुरा सोध्नु थियो मलाई भनेर पनि। किनभने चाहिँ आजको अन्तिम दिन भयो अरे, फेरि यस्तो भोइसमा चाहिँ आएर हुँदैन। अब बरु मेसेज गरेर त सोध्न जहिले पनि पाउनु भयो। तपाईँले यो हाम्रो क्लासको बारे केही बुझ्नु भएन भने मेसेज गर्नुहोस्, चार्ट पठाउनुहोस्, जहिले पनि हेरिदिन्छु है। तपाईँको यो 1500 रुपियाँ लिएर 5 दिनको मात्रै होइन कि, अब क्लास त हो हाम्रो 5 दिनको मात्रै हुन्छ होइन, सक्यो आजको दिनबाट। नत्र तपाईँको केही चार्टहरूमा तपाईँले हामीले सिकाएको कुराहरू केही बुझेको छैन भने सोधिदिनु होइन, त्यो सोधेको कुरा म जहिले पनि रिप्लाई दिन्छु, फ्री हुन साथै देख्न साथै रिप्लाई दिन्छु। भोइस मेसेजबाट दिनु भयो भने भयो, नत्र तपाईँहरूमा हामी कलबाट बसेर बुझाउनु भयो भने यस्तै एउटा भिडियो फर्म गरेर केही प्रब्लम छैन, गरौँ न फ्री हुँदाखेरि होइन। त्यसैले नबुझेको कुरा चाहिँ आजको दिन तपाईँले सोध्नु छैन भने पनि पछि पनि सोध्न सक्नुहुन्छ है, जहिले पनि सोध्न सक्नुहुन्छ। अनि तपाईँहरूको चार्टहरू चाहिँ के हुन्छ भन्दाखेरि हामीले यो बनाउन सिकाएको थियो नि, त्यो एक दिनमा सिक्ने कुरा होइन, त्यो महिनौ लाग्छ आफूले गर्ने होइन। जबसम्म आफूले प्र्याक्टिस गर्दैन नि, जस्तो कि साइकल पनि एक दिनमा सिक्दैन, महिनौ चलाउँदा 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 सिक्ने थियो नि। गाडी पनि त फर्स्टमा तपाईँले ट्रायल दिँदाखेरि त के चला चला हुन्छ नि होइन, पछि त्यो बाटोमा चलाउँदा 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 तपाईँलाई त के नर्मल लाग्छ नि गाडी चलाउने। त्यस्तै हो है हाम्रो नेप्से पनि एनालाइसिस गर्ने पनि, टेक्निकल एनालाइसिस भने सेम त्यही हो। फर्स्टमा एकपल्ट गर्दाखेरि ए ल चलाउन आएको जस्तो लाग्छ, तर जति चलाउँदै गयो त्यति नयाँ नयाँ कुरा सिक्दै जान्छ। अनि पछि अब त्यो चलाउने सिक्नेलाई एउटा मान्छेले चाहिँ तपाईँले गाइड चाहिँ गर्नुपर्ने हुन्छ, त्यो गाइडेन्सको लागि चाहिँ हामी जहिले पनि बस्नेछौँ। त्यसको लागि चार्टहरू चाहिँ सेन्ड गर्दै गर्नु होला। हजुर सर, हाम्रो राजा सरले हात उठाउनु भएको छ, भन्नुहोस् त सर। माइक अन गरेर बोल्नु सक्नुहुन्छ है सर, तपाईँको के मिस्टेक उठ्यो?
ए होइन सर, होइन, यो आफै थिचिएछ कि।
ए हस् हस् हस्, हुन्छ सर, हस् हस् सर। ल त्यही है, अब नेप्सेको अपडेटतिर जाउँ होला। अब त्यो केही सोध्नु छैन न त्यही अझै पनि क्लास हुँदाखेरि पनि सोध्नु चाहिँ जहिले पनि सक्नु पाइहाल्यो, केही छैन, प्रब्लम छैन। ल नेप्सेले आज कस्तो दिएको थियो? अब हिजोको दिनमा एउटा ट्रेन्डको हिसाबले हेर्ने भयो भने नेगेटिभ क्लोजिङ चाहिँ दिएको थियो हाम्रो नेप्सेमा होइन।
त्यसैले अलिकति नेगेटिभ छ भने मैले हिजोको दिनको क्लासमा पनि भनेको थिएँ, तपाईँहरूलाई क्लासमा पनि भनेको थिएँ, हाम्रो ग्रुपमा पनि भनेको थिएँ। यहाँबाट सेल सिग्नल आएको छ, त्यसैले सेल सिग्नलबाट भ्यालिडेसन दिएर खस्नु पनि खस्यो नेप्से। अब कता भन्दा तलतिर गयो भने नराम्रो हुन्छ भनेको कारण चाहिँ के थियो भन्दाखेरि हाम्रो हायर लो पोइन्ट चाहिँ यो बनिरहेको थियो नेप्सेमा है। यो जोन चाहिँ हाम्रो हायर लो पोइन्ट थियो, त्यसैले योभन्दा तलतिर गयो भने अब नेप्से नराम्रो नै हुन्छ भनेर इन्डिकेसन दिन्थ्यो। अनि अर्को भनेको ठुलो डिग्रीमा हेर्दाखेरि जस्तो कि मैले नेप्से हेर्दाखेरि तपाईँहरूले जे पढाएँ त्यो मात्रै नलेज युज गर्दाखेरि चाहिँ कसरी हेर्छु भनेर देखेर आयो। यो चाहिँ ठुलो डिग्रीबाट हेर्दाखेरि यो ट्रेन्ड लाइनमा यहाँतिर चाहिँ हाम्रो सपोर्ट जोनको ट्रेन्ड लाइन थियो। त्यसैले आउने दिनमा 2905 भन्दा नि तलको क्लोजिङहरू दियो भने चाहिँ नेप्से अब नराम्रो नै हुन्छ भनेर कन्फर्मेसन गर्थ्यो नेप्सेले। तर के गर्यो भन्दैमा आज 2905तिर त क्लोजिङ गरेन है, झन् माथितिर 2950 चाहिँ गरिदियो कि 5 भन्दा नि 50तिर गरिदियो। यो चाहिँ पोजिटिभै हो, एकदमै पोजिटिभ हो। अनि पछि यहाँबाट ट्रेन्ड लाइन हेर्दाखेरि यो ट्रेन्ड पनि ब्रेकआउट गरेर माथितिर गएको छ। अनि हामीले हेर्दाखेरि डेली मात्रै हेर्न, यो हप्ताको त एन्ड भयो, बिहिबारको दिन त जहिले पनि विकली हेर्नुपर्ने हुन्छ। हामी बिहिबारको दिन तपाईँले एकदमै इम्पोर्टेन्ट विकली हेर्ने, विकलीको तपाईँले क्यान्डल मात्रै हेरेर अब आउने हप्ता बढ्छ कि घट्छ त्यहीँबाट अनुमान लाउन सक्छ कि। विकलीको क्यान्डल मात्रै हेर्नुभयो भने अनुमान लाउन सक्छ। ल अब हिजोको दिनसम्म कस्तो थियो तपाईँको, यतातिर थियो है मार्केट, यतातिर पुगिसकेको थियो नि। अब यतातिर तपाईँको मार्केट पुग्दाखेरि चाहिँ यत्रो ठुलो विक बनाउँथ्यो सप्लाई जोनमा, नराम्रो क्यान्डल बनाउँथ्यो, आउने हप्ता चाहिँ करेक्सन आउँछ होला अब भनेर चाहिँ बस्न सक्थ्यो होइन। तर के गर्थ्यो भन्दाखेरि लास्टमा एकदमै पम्प गर्थ्यो। यो अपरेटरहरूको काम है, तर आजको दिन पम्प चाहिँ फुल अपरेटरहरूको काम छ, तर नर्मल रिटेलरले किनेर यो पम्प भएको होइन। जोसँग स्मार्ट मनी भन्थ्यो नि मैले, उनीहरूले चाहिँ पम्पै गरेको आजको दिनको एन्डिङमा त है, एन्डिङको तपाईँको आधी घन्टा 15 मिनट त पम्पै गर्यो, हाइड्रोलाई बबाले पम्प गर्दैथ्यो उनीहरूले। त्यहाँबाट अब क्लोजिङ त उनीहरूले पम्प गरोस् जेबाट बढोस्, हाम्रो त विकली क्यान्डल त पोजिटिभ बन्छ कि भोल्युम पनि बढिरहेछ होइन, एकदम पोजिटिभ क्यान्डल बनिरहेको, त्यस्तो नेगेटिभ के बनेको छैन। आउने बेला अझै सप्लाई जोन त हाम्रो यो लेभलमा छ, त्यसैले आउने हप्तामा पनि मार्केट बढ्ने नै देखिन्छ। अब आजको एन्डिङको क्लोजिङले हेर्दाखेरि मार्केट त बढ्ने नै देखिन्छ, त्यसैले अझै पनि टार्गेटहरू यतातिर छ। तर यो जोनमा हजुरहरूले चाहिँ नयाँ किन्नलाई डराउनु पर्छ है, यो 3000 देखि 3040को लेभलमा नयाँ किन्नलाई डराउनु पर्छ। अब आउने हप्ता के हुन्छ, बालेन प्रधानमन्त्री वो गर्दै सबैले डाङडुङ किन्दैला होइन, तर डराउनु चाहिँ पर्छ। तपाईँको स्टकहरू हेरेर स्टप लसहरू हालेर चाहिँ किन्नु सक्नुहुन्छ है। धेरै स्टकहरू किन्ने ठाउँमा पनि छ, जस्तै कि शिवम भन्ने हाम्रो किन्ने ठाउँमा छ है एउटा कम्पनी भनेको, अर्को भनेको न्यादी किन्ने ठाउँमा छ, अनि अर्को भनेको एलइसी किन्ने ठाउँमा छ, अनि हाम्रो माइक्रो फाइनेन्स इन्डेक्स हेऱ्यो भने त सबै किन्ने ठाउँमा छ भन्ने नै हुन्छ माइक्रो फाइनेन्समा त होइन, जुनै पनि किन्ने ठाउँमा छ। तर सबै किन्ने भन्दामा किन्ने होइन, जस्तो कि आज टप गेनरमा देखिरहेको यो एनएचपिसी भन्ने स्टक एकदमै रिस्क छ, हेर्दाखेरि किनौँ किनौँ लाग्ने ठाउँ नै यही हो फेरि है, तर एकदमै रिस्क छ। यस्तोमा बरु किन्ने भन्दा बरु अर्को कम्पनी किन्छु, एकछिन होल्ड गर्छु, त्यसमा राम्रो प्रफिट आउँछ। यस्तोमा प्रफिट आयो भने आयो, लस आयो भने पनि ठुलै लस हुन्छ कि। त्यहाँदेखि यस्तो टुप्पो टुप्पोमा हेर्दै यत्रो बढिसकेको कम्पनीहरूमा चाहिँ डराउनु होला है, बरु नबढेको कम्पनीहरूमा होल्ड गऱ्यो भने तपाईँले लङ टर्ममा स्योर प्रफिट कमाउने हो। अब यस्तो टुप्पो टुप्पोमा किन्दाखेरि त के हुन्छ भन्दाखेरि यस्तो टुप्पोमा पनि परिरहेको हुनसक्छ कि तपाईँको आज किन्यो अनि पछि हेर्नु त यहाँ 2-3 वर्षसम्म पनि बढेन, स्टप लस गर्न सकेन भने त फस्यो मार्केटमा। लोनबाट चलेको मान्छेहरू यत्तिकै सुसाइड गर्दैन नेप्सेमा लाएर, किनभने स्टप लस गर्न सक्दैन, ठाउँमा बेच्न सक्दैन, टुप्पोमा किनौँ किनौँ जस्तो लाग्छ, किनेपछि फस्छ। अनि एकदमै बच्नु होला है तपाईँहरू जो जो नयाँ बिगिनरहरू हुनुहुन्छ, यस्तो ठाउँमा किन्न मन लाग्छ कि किनिहाले पनि एकपल्ट एक्सपेरिमेन्ट गर्नलाई सानो सानो पैसाले किन्नु, भोलि तपाईँले त्यस्तै एक्सपिरियन्स गर्नु मन छ भने चाहिँ किन्नु, सानो सानो पैसाले किन्नु, धेरै ठुलो पैसा नलगाउनु। लोन सोन लिएर त यस्तो यस्तो स्टकमा किन्ने होइन, सानो सानो पैसाले किन्नु, कस्तो मार्केटमा मुभ आउँछ त्यो बुझ्नु, घाटा भए हुन्छ, सानो पैसा त होइन, घाटा भए हुन्छ मतलब छैन, तर ठुल्ठुलो पैसा यस्तो कम्पनीमा नलगाउनु। जस्तै कि आजको दिन हेर्नु एनएचपिसीलाई पम्प हानेर छ, बढ्यो भने हो 340सम्म जान सक्छ, 20 रुपियाँको लागि तपाईँ त्यत्रो रिस्क लिनु त राम्रो होइन नि त। घट्यो भने त फेरि ड्याङ्ग लाएर तपाईँको 100 रुपियाँ 200 रुपियाँ पनि घट्ने ठाउँ छ। अनि अर्को भनेको यो रिदी जस्तो कम्पनी होइन, यस्तो पम्प भएको कम्पनीहरूमा चाहिँ डराउनु पर्ने हुन्छ। त्यसैले आउने दिनमा माइक्रो फाइनेन्स र एकदमै नबढेको स्टकहरू किन्न सकिन्छ। अनि पछि हाम्रो कमर्सियल ब्याङ्क पनि राम्रै छ, नराम्रो छैन है। सर्ट टर्ममा आज प्रभुमा सेल सिग्नलै आए पनि लङ टर्ममा त प्रभु पनि राम्रै छ, नराम्रो होइन।
त्यो अहिले कति 200 समथिङको रेटमा छ। ओभरअल त्यसको चार्ट टार्गेटै तपाईँको 400 जोनतिर छ लङ टर्ममा। त्यसैले त्यस्तो नराम्रो पनि होइन। सर्ट टर्ममा चाहिँ हो सेल सिग्नल आएको ट्रेडरहरूको लागि चाहिँ सेल गर्ने हो, आज किन्ने पर्सि बेच्ने मान्छेहरूले सेल गर्ने हो आजको दिन। तर आज किन्यो म मस्त होल्ड गरेर एक महिनासम्म हाल्ने मान्छेहरूले सेल गर्ने पनि थिएन। त्यसैले ठिकै छ। अब गुगलले बेच्नु हुनसक्छ, स्टप लसहरू हुँदाखेरि हेर्नु। तपाईँले हेर्दाखेरि चाहिँ एकदमै इम्पोर्टेन्ट कुरा भनेको एक दिनमा हेर्नु, 5 मिनटमा हेर्नु, 15 मिनटमा हेर्नु, टाइम फ्रेमहरू चाहिँ यो इम्पोर्टेन्ट हो। यो 1 मिनट, 2 मिनट, 10 मिनट त्यस्तो इम्पोर्टेन्ट छैन। इम्पोर्टेन्ट भनेको 5 मिनट इम्पोर्टेन्ट हो, 15 मिनट इम्पोर्टेन्ट हो, 1 घन्टाको इम्पोर्टेन्ट हो, एक दिनको इम्पोर्टेन्ट हो, एक हप्ताको इम्पोर्टेन्ट हो। हप्ता त जहिले पनि बिहिबार हेर्ने चाहिँ बानी बसाउनु, किनभने चाहिँ अर्को हप्ता के हुन्छ भनेर तपाईँले मुभै होइन, बिहिबार नहेऱ्यो भने शुक्रबार शनिबार भने हेर्नु एकपल्ट। अनि एक हप्ताको तपाईँले क्यान्डलहरू हेरेर, मुभहरू हेरेर, इन्डिकेटरहरू हेरेर अब अझै बढ्ने ठाउँ छ भने अर्को हप्ता नै बढिरहेको हुन्छ त्यहाँ, एकदमै इम्पोर्टेन्ट हो। अनि महिनाको पनि हेर्नु, महिनाले चाहिँ तपाईँले लङ टर्ममा होइन आउने 2-3 महिना, आउने 1 वर्ष कस्तो हुन्छ तिनीहरू गाइड गर्छ। त्यसैले यो सबै हेर्नु होला। तपाईँहरूसँग के प्रश्न छ भने सोध्नु होला है। अब छैन भने त हाम्रो एन्डै यहीँ हो, आजको क्लासको पनि एन्ड यहीँ हो, हाम्रो ओभरअल क्लासको एन्ड यहीँ हो। फेरि एकपल्ट रिपिट गर्छु तपाईँहरूलाई, केही कुरा छ भने सोध्नु होला। आजको दिन तपाईँहरूले सोध्ने, जस्तै ग्रुपमा सोध्ने लजाउनुहुन्छ भने पनि छुट्टै हामीलाई एक्लै एक्लै पनि मेसेजमा मात्रै सोध्नु भयो भने ठिकै छ, केही छैन। कल गरेर सोध्नुहुन्छ भने ठिकै छ, केही छैन। मार्केट आवरमा हामी अलिकति बिजी हुन्छौँ है, 11 बजीदेखि 3 बजीसम्म चाहिँ अलिकति फोन उठाउनै नमिल्ने त्यस्तो बिजी भएर हुन्छु। अर्को बेला चाहिँ हामी फ्री नै हुन्छ, त्यस्तो साह्रो बिजी पनि हुँदैन, तपाईँहरूसँग मजाले कुरा गर्न सकिन्छ है। त्यसैले के कन्फ्युज छ भने लास्टपल्ट फेरि भन्छु है, केही छ भने सोध्नु होला है अहिले नै। ल
सर, यो कोल्याट्रल रिलेटेड भनिसक्नु भएको हो?
हजुर, कोल्याट्रलको तपाईँले के बुझ्नु भएन भने सोध्नु है, म फेरि भन्ने केही छैन। कोल्याट्रलको के बुझ्नु भएन एकपल्ट भनिदिनु त।
मिस भयो होला सर मेरो। यो कोल्याट्रल मैले के सोध्नु चाहेको थिएँ भने नि, अब मतलब हामीले कोल्याट्रल चाहिँ मतलब ब्रोकरले नि लोड गरिदिने कि लोनको रूपमा, अनि त्यसपछि जति बाई गर्यो त्यति बराबरको मतलब पेमेन्ट गर्नुपर्ने कि, त्यस्तो खाले सिस्टम मैले सुन्दै थिएँ सर।
हजुर, हो त्यो त तपाईँको के छ भन्दाखेरि साँच्चै भन्नुभयो एकदमै इजी, सबभन्दा इजिएस्ट चाहिँ तपाईँको कोल्याट्रलमा के हो भने तपाईँ 10 लाखको चेक दिन जानु होइन, तपाईँसँग खातामा पैसा होस् नहोस् मतलब हुँदैन कि, ब्ल्याङ्क चेक होइन, तपाईँ 10 लाख लेखिदिनु यतिकै ट्याङ्ग गलाएर सिग्नेचर पनि खासै त्यस्तो मतलब हुँदैन, तपाईँ त्यो चेक गर्ने ठाउँमा सिग्नेचर पनि गर्नु पर्दैन।
हजुर।
अनि मैले त्यही नै गरेर कि सबभन्दा आनन्दै यही हो कि मैले देखेकोमा चाहिँ 10 लाखको चेक सिन गरिदिने अनि तपाईँको पैसा लोडै गर्नु पर्दैन कि, हाल्दैन, पैसा लोडै गर्नु पर्दैन। अनि यहाँबाट जहिले पनि 10 लाख, मेरो 10 लाख फुल भयो, अब जस्तै कि अहिले 7 लाख समथिङ भएछ नि, अब मैले एकपल्ट किनेँ भने त मेरो 10 लाख फुल हुन्छ। अनि मैले उसलाई एकपल्ट वाट्सएपमा अथवा भाइबरमा मेसेज गर्छु, मेरो कोल्याट्रल फ्री गरिदियो भनेर उसले फेरि 10 लाख खाली पारिदिन्छ कि। त्यो भनेको उनीहरूलाई एउटा के न के सबुत चाहेको हुन्छ नि त, जस्तो कि तपाईँले ब्याङ्कलाई पनि लोन दिनलाई एउटा घरको लाल पूजा सात पूजा लिएर गर्छ नि, त्यस्तै एउटा चाहेको हुन्छ। अनि हामीले चेक दिन साथै हुन्छ कि, अनि पैसा लोड गरेर गर्ने चाहिँ लास्ट झ्याउ है सर त्यो।
त्यसको हजुर, त्यसको लागि चाहिँ मतलब एकाउन्टमा त्यति एमाउन्टै हुनुपर्ने पर्छ भन्ने चाहिँ नेसेसरी छैन?
पर्दैन पर्दैन, मेरो ब्याङ्क ब्यालेन्स खाली छ अरे, मैले चेक दिएर गएँ भने मैले पाउँछु।
ए, भनेपछि त्यसको लागि चाहिँ ब्रान्चमै पुग्नु पऱ्यो हाम्रो ब्रोकरको।
त्यो हजुर, एकपल्ट चाहिँ ब्रान्चमा पुग्नुपर्ने हुन्छ सर।
ए हजुर।
सबभन्दा आनन्द वे चाहिँ यही नै हो सर।
हजुर हजुर।
अनि तपाईँहरूको अलिकति ब्रोकर झ्याउ छ मान्नु हुँदैन भनेपछि सबभन्दा राम्रो ब्रोकर पाएको चाहिँ मैले 39 नम्बरको ब्रोकर है, हाम्रो सुमेरु प्रो भन्ने यहाँ ज्ञानेश्वर काठमाडौँमा पर्छ।
अनि त्यस हजुर।
त्यहाँ जानुभयो भने चाहिँ तिनीहरूले चाहिँ एकदम राम्रो सर्भिस दिन्छ होइन, हाम्रो कोल्याट्रलहरूमा पनि राम्रो सर्भिस, तपाईँको के प्रब्लम छ भने राम्रो। अनि यो जुन इडिआइएस छ नि, इडिआइएस त मैले कहिले काहीँ गर्नु पनि बिर्सिन्छ कि ब्रोकरहरूले आफै इडिआइएस गरिदिन्छ। त्यसले रेकमेन्डेसनमा चाहिँ तपाईँहरूलाई 39 नम्बरको ब्रोकर दिन्छु है।
हामीले हाम्रो ब्रोकर पनि चेन्ज गर्नु मिल्छ सर?
मिल्छ सर, मजाले मिल्छ। यस्तो हुन्छ, जस्तो कि यसमा पनि रुल छ है, जस्तै कि तपाईँको एउटा मान्छेबाट तपाईँले दुईवटा डिम्याट अकाउन्ट खोल्नु पाउँछ, दुईवटा ब्रोकर हुनु पाउँछ कि, दुईवटासम्म चाहिँ पाउँछ। अब तपाईँले तेस्रो खोल्न मन लाग्यो भने चाहिँ एउटा बन्द गरिदिनुपर्छ है, आफ्नो क्यान्सल बन्द गरेर त्यहाँ अफिसमा गएर मेरो यो अकाउन्ट बन्द गरिदिनु पऱ्यो भनेर भन्नुपर्छ। अनि त्यहाँबाट बन्द भएपछि तपाईँले फेरि अर्को ब्रोकरमा मजाले मजाले गर्नु पाउनुहुन्छ।
भन्नाले एउटै डिम्याटको मतलब ब्रोकर चाहिँ छुट्टै गर्नु पाइयो, चेन्ज गर्नु पाइयो?
होइन होइन, ब्रोकर पनि तपाईँको डिम्याट पनि दुईवटा हुन्छ, दुईवटा डिम्याट पाउनु पाउँछ हजुर, लिगली दुईवटा हजुर।
डिम्याट मतलब मेरो अहिले हजुर सर।
जस्तै कि सपोज त भन्नु तपाईँ भन्नु न, म भन्छु।
मेरो अहिले हजुर, मेरो अहिले एउटा डिम्याट छ, एउटा ब्रोकर छैन सर।
हजुर हजुर
अनि त्यसपछि मेरो जुन अहिले रिमेनिङ जुन यो डिम्याट छ नि एक्जिस्टिङ है, यसको मैले ब्रोकर चेन्ज गर्नु पाउँछु कि पाउँदिनँ भन्ने कि
हजुर, हो एउटा डिम्याटबाट दुईवटा ब्रोकर चाहिँ बनाउनु पाउँदैन सर, तपाईँले फेरि एउटा नयाँ डिम्याट बनाउनु पाउँछ।
पाइएन?
अनि हजुर, अनि तपाईँले एकजना मान्छेको बापतमा नेपालमा दुईवटा डिम्याटसम्म बनाउनु चाहिँ लिगल हो।
नयाँ डिम्याट पऱ्यो हजुर।
तपाईँले तिनवटा चाहिँ बनाउनु पाउँदैन, दुईवटासम्म डिम्याट चाहिँ बनाउनु पाउनुहुन्छ।
हजुर। Thank you.
हस्, Welcome.
अनि त्यसपछि सर, हाम्रो अब अघि त्यो लङ टर्म स्टकहरूको त्यो कुरा हुँदै थियो नि, तपाईँले त्यो मतलब बोनस सेयर रिलेटेड कुरा गर्नुभयो नि।
हजुर।
हजुर, अनि त्यो लङ टर्म स्टक अब हामीले चुज गर्दाखेरि के कसरी, अब के के हेर्नु पर्छ होला सर त्यस्तोमा चाहिँ?
त्यसमा चाहिँ के हेर्नुपर्छ भने एउटा चाहिँ तपाईँको बोनस दिने सेयर हेर्नुपर्छ कि। जस्तो कि तपाईँले हाइड्रोहरू हेर्नुभयो भने हाइड्रोले कहिले बोनसै दिँदैन कि, त्यो राइट सेयर दिन्छ। तपाईँले राइट सेयर भर्ने हो भने त ठिक त्यसमा पनि गर्न सक्नुहुन्छ, हाइड्रोमा पनि गर्न सक्नुहुन्छ, तर तपाईँले राइट सेयर चाहिँ भर्नु पऱ्यो। र अर्को भनेको तपाईँको अब कुन कम्पनीले बोनस दिन्छ त राम्रो होइन, त्यसको लागि तपाईँले के हेर्नुपर्छ भने तपाईँले उहाँहरूको रिपोर्टहरू हेर्नुपर्ने हुन्छ कि अब कति प्रफिटमा गइरहेछ होइन। अब अहिलेको हिसाबमा हेर्ने भने चाहिँ एकदमै कमर्सियल ब्याङ्कमा सबभन्दा राम्रो देखेको, राम्रो बोनस दिन सक्ने आउने दिनमा केबिएलले धेरै चाहिँ यतिकै बढेको होइन, यो सबभन्दा राम्रो पर्फर्म गरेर होइन, हाम्रो फन्डामेन्टली हिसाबमा सबभन्दा राम्रो पर्फर्म गरेको स्क्रिप्टै केबिएल बनेको छ कि योपालि हाम्रो कमर्सियल ब्याङ्कमा, र आउने दिनमा पनि राम्रो पर्फर्मेन्स देखिन्छ। र जति तपाईँको उनीहरूको प्रफिट बढ्दै जान्छ नि, प्रफिटहरू बढ्दै जान्छ नि, त्यस्तो कम्पनीमा चाहिँ हामी कम्पाउन्डिङ गर्ने कि जस्तो कि अब एकदमै जस्तो कि अब हिसाबमा के अब एनआइसी एसियामा ब्याङ्क मध्येमा त एनआइसी एसिया पनि हो नि त होइन, सस्तोमा पनि छ किता, तर त्यस्तो कम्पनीमा हामीले कम्पाउन्डिङ गरेर पैसा धेरै कमाउँदैन। कारण चाहिँ के हो भन्दाखेरि उनीहरू फन्डामेन्टली विक छ नि त। त्यसैले तपाईँले अब इन्सुरेन्समा पनि गर्नु सक्नुभयो होइन, जस्तो कि एसडिएलमै फेरि पनि गर्न सक्नुभयो, एकदमै राम्रो कम्पनी यो एसडिएल भनेको होइन, अलि लास्टै सस्तोमा आएर, एकदमै सस्तोमा आइरहेको यो तपाईँको बुल मार्केट गयो भने 4000 5000 नर्मली पुग्ने नै हो यो आउने दिनमा पनि होइन। त्यसैले एकदमै सस्तोमा यही कम्पनीमा पनि गर्न सक्नुभयो। तर मेन भनेको तपाईँले यो अब राइट सेयर दिने कम्पनीमा गर्ने हो भने बोनस सेयर दिने कम्पनीमा गर्नु। रेकमेन्डेसनमा चाहिँ तपाईँले एसडिएलै दिन्छु। अनि अर्को भनेको अहिलेको हिसाबले हेर्ने भने केबिएल राम्रो देखिरहेको छ है।
हुन्छ, thank you sir.
ए हस् हस्, welcome. ल, हाम्रो अरू कोही साथीहरूसँग छ त क्वेसन? ल ठिकै छ, छैन होला है। अब आजको भिडियो चाहिँ हामी आज एकछिनमै अब 9 बजीभित्रमा आज नै अफिसमा बसेर नै अपलोड गरिदिन्छु। हिजो त झन् तपाईँहरूको हाम्रो को हुनु सरले छिटो गरिदिनु भनेको छ, झन् मैले त आज त अपलोडै गर्ने बिर्सेर 3 बजे गर्दै थिएँ। त्यसले आजको भिडियो चाहिँ म आज एकछिनमै अब अपलोड गरिदिन्छु। हाम्रो क्लास चाहिँ यति नै भयो। अब हजुरहरू आइदिनु भयो त्यसमा पनि धेरै धेरै धन्यवाद है। ग्रुपहरूमा नै अझै जोइन हुनुहुन्छ भने हाम्रो अर्को सरलाई पनि मेसेज गर्नु सक्नुभयो, मलाई पनि मेसेज गर्न सक्नुभयो। अभियसली मजाले नै जोइन हुन्छु। पर मन्थ फी ओन्ली 1000 रुपिस छ। हामीले आफ्नो एनालाइसिस गरेर पठाउँछौँ, हजुरहरूको एनालाइसिस पनि हेरिदिन्छौँ, केही छैन त्यसमा। अनि हजुरहरूको स्क्रिप्टहरू पनि हेरिदिन्छौँ। केही बुझ्नु भएन भने तपाईँले हामीलाई जहिले पनि सोध्न सक्नुहुन्छ है। अब 1 महिना 2 महिना मात्रै होइन, 6 महिनापछि सोधे नि केही छैन है। ग्रुपमा तपाईँले यो पढ्नुभएको बाबतमा केही बुझेन भने यो पढेको कुरामा सबै नै बुझाइदिन्छु। ल अब आजलाई त यति नै गर्छु। अब हामी पनि एकछिन एडिट सेडिट गरेर यहाँ सबै अपलोड गरेर घर जान्छौँ। तपाईँहरूलाई धेरै धेरै धन्यवाद। ल ह्याप्पी थर्सडे। भोलि त मार्केट बन्द छ, पर्सि पनि मार्केट बन्द छ। ल गुड नाइट।